नमस्कार। यो अडियोबुकमा हामी विश्व साहित्यको एक प्रसिद्ध कृति द मेटामोर्फोसिसलाई नेपाली भाषामा अनुवाद गर्न गइरहेका छौँ। द मेटामोर्फोसिस सन् 1915मा प्रकाशित एक चर्चित जर्मन उपन्यास हो, जसलाई लेखक फ्रान्ज काफ्काले लेखेका हुन्। फ्रान्ज काफ्का विश्व साहित्यमा अस्तित्ववादी लेखनका एक विशिष्ट हस्ती मानिन्छन्। उनी 1883मा प्राग, हाल चेक रिपब्लिकको राजधानीमा जन्मिएका थिए र आफ्नो छोटो जीवनकालमै आधुनिक विश्वको अस्तित्ववादी चिन्तन र मानवीय संवेदनाका गहिरा पक्षहरूलाई विशिष्ट शैलीमा अभिव्यक्त गर्न सफल भए। आफ्नो जीवनकालमा कमै प्रसिद्धि प्राप्त गरेका काफ्का आज विश्व साहित्यका एक युगान्तकारी लेखकका रूपमा परिचित छन्। द मेटामोर्फोसिस काफ्काको सबैभन्दा महत्त्वपूर्ण तथा प्रसिद्ध कृति मानिन्छ, जसमा एक युवक अचानक एउटा विशाल किरामा परिवर्तन भएपछि उसको परिवार तथा समाजसँगको सम्बन्ध र मानवीय अस्तित्वका जटिल पक्षहरूलाई मार्मिक रूपमा चित्रण गरिएको छ। यो पुस्तकले आधुनिक समाजमा मानिसको एक्लोपन, पहिचानको सङ्कट र जीवनका विडम्बनापूर्ण यथार्थहरूलाई गम्भीर र प्रतीकात्मक शैलीमा प्रस्तुत गरेको छ। आउनुहोस्, अब हामी सुरु गरौँ फ्रान्ज काफ्काको कालजयी उपन्यास द मेटामोर्फोसिस। एक बिहान ग्रेगर साम्सा बेचैन सपनाबाट बिउजिँदै गर्दा आफू पलङमा एउटा ठूलो घिनलाग्दो किरामा परिणत भएको थाहा पायो। ऊ आफ्ना बलिया कवच जस्ता ढाडको सहारामा पल्टिरहेको थियो। थोरै टाउको उठाएर हेर्दा उसले आफ्नो खैरो धनुषाकार पेट देख्यो, जुन कठोर खण्ड खण्डमा विभाजित थियो। यो अवस्थाबाट उसको कम्बल झन्डै पुरै तल झरिसकेको थियो र अब मुस्किलले मात्र झुन्डिएको थियो। उसका धेरै खुट्टाहरू शरीरको बाँकी भागको तुलनामा निकै नै पातला र दयालाग्दा देखिन्थे। ती निरीह भएर उसको आँखा अगाडि फरफराइरहेका थिए। मलाई यस्तो के भएको, उसले मनमा नै सोच्यो। यो कुनै सपना थिएन। उसको कोठा मानिसका लागि उपयुक्त तर केही साँगुरो भए पनि आफ्नै परिचित चार भित्ताबीच शान्त थियो। टेबलमाथि नमुनाको रूपमा प्रयोग गरिएका कपडाहरूका प्याकेटहरू छरपष्ट पारेर फैलाइएका थिए। साम्सा एक घुमन्ते व्यापारी थियो। टेबलभन्दा माथि एउटा पत्रिकाबाट काटेर ल्याइएको र सुनौलो फ्रेममा सजाइएको तस्बिर झुन्डिएको थियो। त्यो तस्बिरमा एउटी महिलाले फरको टोपी र फरको स्कार्फ लगाएकी थिइन्। उनी सिधा बसेर दर्शकतिर आफ्नो हातलाई ठूलो फरको मफमा घुसाउँदै थिइन्, जसले उनको पुरै हातलाई लुकाएको थियो। ग्रेगरको दृष्टि त्यसपछि झ्यालतिर मोडियो। झ्याल बाहिरको उदास मौसम, जहाँ पानीका थोपा झ्यालको फलामे किनारामा ठोक्किँदै स्पष्ट सुनिन्थे, उसको मन अझ गम्भीर बनाइदियो। किन म अझै केही बेर निदाइरहन सक्दिनँ होला अनि यी सबै अनौठा कुराहरू भुलेर बस्न सकुला, उसले सोच्यो। तर त्यो सम्भव थिएन, किनभने उसलाई दाहिने छेउतिर फर्केर सुत्ने बानी थियो र अहिलेको स्थितिमा ऊ त्यस अवस्थामा जानै सकिरहेको थिएन। जतिसुकै प्रयास गरे पनि दाहिनेतर्फ फर्कन खोज्दा ऊ बारम्बार फेरि आफ्नो ढाडमै पल्टिन पुग्थ्यो। यसरी उसले सयौं पटक प्रयास गरिरहेको थियो, आँखाहरू बन्द गरेर ती हलचल गरिरहेका खुट्टाहरू नहेर्ने कोसिस गर्दै। अन्ततः जब उसको छेउमा पहिले कहिले नबोकेको एउटा मन्द पीडा महसुस हुन थाल्यो, तब उसले प्रयास गर्न छोडिदियो। हे भगवान, उसले सोच्यो, कस्तो कठिन काम मैले रोजेको छु। दिनहुँ बाटोमै बिताउनु पर्ने। व्यापारको तनाव प्रधान कार्यालयमा गरिने कामभन्दा कैयौँ गुणा बढी छ। यसबाहेक यात्रा गर्नुपर्दाको झन्झट, रेलसँगको जुधाई, खानपानको अनियमितता अनि अस्थायी र निरन्तर बदलिने मानवीय सम्बन्धहरू, जसमा कहिले पनि हृदयको संवेदना हुँदैन। यस्ता सबै कुराहरू नरकमा जाउन्। उसको पेटको माथिल्लो भागमा हल्का चिलाउने गरी महसुस भयो। आफ्नो ढाडलाई बिस्तारै घिसारेर ऊ पलङको खम्बा नजिक सर्यो ताकि उसले सजिलै टाउको उठाउन सकोस्। त्यसपछि उसले त्यो चिलाएको ठाउँ भेट्टायो, जुन ससाना सेता दागहरूले पुरै ढाकिएको थियो। यी दागहरू के हुन् उसले बुझ्न सकेन। उसले त्यो ठाउँलाई एउटा खुट्टाले छुन खोज्यो, तर तत्कालै उसले आफ्नो खुट्टा तानेर हटायो, किनभने त्यस ठाउँको छुवाईले उसलाई जिउभरि चिसो पानी खनाए जस्तो महसुस गरायो। ऊ फेरि पहिलेकै स्थितिमा फर्कियो। यो बिहानै सबेरै उठ्ने चलन, उसले सोच्यो, मान्छेलाई मूर्ख बनाउँछ। मानिसले आफ्नो निन्द्रा राम्ररी पूरा गर्नै पर्छ। अरू घुमन्ते व्यापारीहरू त हरेममा बस्ने स्त्रीहरू जस्तै मजाले बसिरहेका छन्। उदाहरणको लागि म बिहानको समयमा आवश्यक अर्डरहरू टिप्नका लागि होटलमा फर्किँदा ती सज्जनहरू भर्खरै मात्र आरामसँग ब्रेकफास्ट खान बस्दै गरेका हुन्छन्। यदि मैले आफ्ना मालिकसँग त्यस्तो गर्ने प्रयास गरेँ भने मलाई तुरुन्तै जागिरबाट निकालिदिन्थ्यो होला। तर कसलाई थाहा छ र, त्यो कुराले मलाई राम्रो नै गर्दैनथ्यो होला। मैले आफ्ना आमा बुवालाई ध्यान नदिनु पर्ने भए त मैले धेरै अघि नै जागिर छोडिसकेको हुने थिएँ। मालिक कहाँ गएर मनमा लागेको कुरा सिधै भन्थेँ। उनी आफ्नो टेबलबाट झरेर उभिन्थ्यो होला, के अनौठो कुरा हो। टेबलमा बसेर कर्मचारीलाई तल हेर्दै आदेश दिन्थे। मालिकको सुन्ने शक्ति कमजोर भएकोले कर्मचारीहरू उनीसँग नजिक गएर बोल्नुपर्ने हुन्छ। जे होस्, मैले अझ त्यो आशा पूर्ण रूपमा त्यागेको छैन।
एकपटक मैले आफ्ना आमा बुवाले मालिकसँग लिएको ऋण चुक्ता गर्ने पैसा जम्मा गरिसकेपछि यसमा अझै 5-6 वर्ष लाग्न सक्छ, त्यसपछि म अवश्य यो गर्नेछु। त्यसपछि म आफ्नो जीवन पूर्ण रूपमा परिवर्तन गर्नेछु। तर अहिले त उठ्नै पर्छ, मेरो रेल त 5 बजे छुट्छ। उसले दराज छेउमा टिकटिक गर्दै चलिरहेको अलार्म घडीलाई हेऱ्यो। हे भगवान, उसले सोच्यो, 6:30 बजिसकेको थियो र घडीको सुई चुपचाप अगाडि बढिरहेको थियो। आधा घन्टा त बितिसकेको थियो, अब त 6:45 बज्नै लागिसकेको थियो। के अलार्म बजेन होला त? पलङबाट हेर्दा स्पष्ट देखिन्थ्यो, घडी 4 बजे नै ठिकसँग सेट गरिएको थियो। पक्कै पनि बज्यो होला, तर के यसरी सामानहरू नै हल्लिने गरी बज्ने घडीको आवाज नसुनी कसैले निदाउन सक्छ? यो सत्य हो कि उसको निद्रा सहज थिएन, तर गहिरो चाहिँ पक्कै थियो। अब उसले के गर्नुपर्छ? अर्को रेल त 7 बजे छुट्ने थियो, त्यो रेल समात्न त निकै हतार गर्नुपर्ने थियो। उसको नमुना कपडाको प्याकेटहरू पनि तयार थिएनन् र उसलाई ताजापन पनि महसुस भइरहेको थिएन। त्यसैले त्यो रेल समाते पनि मालिकसँग हुने झगडा टार्न सकिँदैन थियो, किनभने कम्पनीको समाचार वाहक केटो 5 बजेको रेलमा कुर्दै बसेको हुन्थ्यो र धेरै अघि नै उसले मालिकलाई उसको अनुपस्थितिको सूचना पुर्याइसकेको हुन्थ्यो। त्यो केटो मालिकको आज्ञाकारी थियो, न त उसमा आँट थियो न त बुद्धि नै। अब उसले बिरामी भएको खबर पठाए के हुन्छ होला? तर त्यो पनि निकै शङ्कास्पद र अप्ठ्यारो हुन्थ्यो, किनभने ग्रेगरले 5 वर्षको जागिरे जीवनमा एकपटक पनि बिदा लिएको थिएन। मालिक त बिमा कम्पनीको डाक्टरलाई लिएर उसको घर आउने थियो र आमा बुवालाई उनीहरूको अल्छी छोराको लागि दोषी ठहराउने थियो। अनि बिमाको डाक्टरको टिप्पणीले सबै प्रतिवाद समाप्त हुन्थ्यो। मालिकको विचारमा सबै मानिसहरू पूर्ण स्वस्थ हुन्छन्, तर उनीहरू काम गर्न अल्छी मान्छन्। यस मामिलामा त्यो डाक्टर पुरै गलत पनि त हुने थिएन होला। लामो निन्द्रापछि आएको अत्यधिक आलस्य बाहेक ग्रेगर आफूलाई स्वस्थ नै अनुभव गरिरहेको थियो। उसको भोक पनि निकै खुलेको थियो। यी सबै कुरा ऊ अत्यन्त हतारमा सोचिरहेको थियो, तर उसले पलङबाट उठ्ने निर्णय लिन सकेको थिएन। अलार्म घडीले ठ्याक्कै 6:45 बजेको सङ्केत दिइरहेको थियो। अचानक उसको पलङको छेउको ढोकामा हल्का तर सतर्कतापूर्वक ढकढकाएको आवाज आयो। ग्रेगर, एक आवाज आयो। त्यो त उसको आमाको आवाज थियो। 6:45 बजिसक्यो, तिमी जाँदैनौ? ढिला हुन्छ कि? त्यो नरम आवाज। ग्रेगरले जवाफ दिने प्रयास गर्दा आफ्नो आवाज सुनेर आफै झस्कियो। त्यो स्पष्ट रूपमा पहिलेको जस्तै आवाज त थियो, तर त्यसमा तलबाट आउँ जस्तो अस्वाभाविक पीडादायी कर्कश आवाज मिसिएको थियो, जसले सुरुका केही शब्द मात्र बुझ्न मिल्ने र बाँकी शब्दहरू अस्पष्ट भई गडबड हुने गर्थे, जसले गर्दा उसले आफूले बोलेको कुराको स्पष्टता नभएको महसुस गर्यो। ग्रेगरले विस्तृत रूपमा जवाफ दिन र स्पष्ट पार्न चाहेको थियो, तर यस्तो अवस्थामा उसले आफूलाई यति मात्र भन्न सीमित गर्यो, हो हो, धन्यवाद आमा, म अहिले नै उठ्छु। काठको ढोका भएकाले ग्रेगरको आवाजको यो परिवर्तन बाहिरबाट प्रष्टैसँग महसुस भएन। त्यसैले उसकी आमा पनि यो जवाफ सुनेर ढुक्क भइन् र फर्केर गइन्। यद्यपि यो छोटो कुराकानीको कारण परिवारका अन्य सदस्यहरूले पनि ग्रेगर अझै घरमै रहेको कुरा थाहा पाए। अब उसको बुवाले अर्को एउटा साइड ढोका ढकढकाउन थाले। सुरुमै कमजोर मुठीले ढोका ढकढकाउँदै उनले भने, ग्रेगर ग्रेगर, के भएको त्यहाँ? केही बेरपछि उनले अझै गहिरो आवाजमा पुनः सोधे, ग्रेगर ग्रेगर। अर्को ढोकामा उसकी बहिनीले हल्का आवाजमा ढकढकाउँदै सोधी, ग्रेगर तिमी ठिक त छौ नि? के तिमीलाई केही चाहिएको छ? ग्रेगरले दुवैतिरको जवाफ एकैपल्ट फर्काउँदै भन्यो, म तुरुन्तै तयार हुँदैछु। उसले आफ्नो आवाजलाई सकेसम्म सावधानीपूर्वक व्यक्त गर्ने प्रयास गर्यो र प्रत्येक शब्दबीच लामो विरामहरू हालेर आफ्नो आवाजमा भएको अस्वाभाविकता हटाउने कोसिस गर्यो। बुवा फेरि आफ्नो नास्तातिर फर्किए, तर उसकी बहिनीले भने हल्का आवाजमा भनिरही, ग्रेगर ढोका खोल न प्लिज। ग्रेगरको ढोका खोल्ने कुनै मनसाय थिएन, तर रातिको समयमा सबै ढोकाहरू बन्द गर्ने उसको यात्रा अवधिको सावधानीप्रति ऊ आफ्नो प्रशंसा गर्दै थियो। पहिले त ऊ शान्त र बिना रोकावट उठेर पलङबाट बाहिर निस्कन, कपडा लगाउन र सबैभन्दा पहिले नास्ता गर्न चाहन्थ्यो। त्यसपछि मात्र उसले अर्को कदम के चाल्ने भनेर सोच्ने उसको विचार थियो, किनभने उसलाई स्पष्ट थाहा थियो पलङमा नै बसेर यति धेरै कुरा सोच्दा कुनै पनि तर्कसङ्गत निष्कर्ष निस्किँदैन। उसलाई याद थियो प्राय ऊ पलङमा हुँदा यस्तो हल्का दुखाइ महसुस गर्थ्यो, जुन सम्भवतः असहज तरिकाले सुतेको कारणले उत्पन्न हुन्थ्यो, तर उठिसकेपछि त्यो दुखाइ काल्पनिक मात्र साबित हुन्थ्यो। त्यसैले अहिले आफूलाई भइरहेको यो विचित्र कल्पना पनि उठिसकेपछि क्रमशः हराउँदै जानेछ भन्ने कुरामा ऊ आशावादी थियो। उसको आवाजमा आएको परिवर्तन त वास्तवमा एउटा सामान्य चिसो लागेको परिणाम मात्र थियो, जुन यात्रारत सेल्सम्यानहरूको पेसागत रोग नै हो भन्ने कुरामा ऊ निश्चिन्त थियो। ओछ्यानबाट कम्बल फाल्न उसलाई कुनै गाह्रो भएन। उसले आफूलाई थोरै उठाएर धकेल्दा नै कम्बल आफै भुइँतिर झर्यो, तर अगाडि बढ्नु भने कठिन थियो, विशेषतः उसको शरीर अस्वाभाविक रूपमा चौडा भएकाले। आफूलाई उठाएर बसाल्न उसलाई हात र पाखुराको आवश्यकता थियो, तर हात र पाखुराको सट्टामा उसका धेरै साना साना खुट्टाहरू मात्र थिए, जुन लगातार फरक फरक तरिकाले चलिरहन्थे र उसले तिनीहरूलाई नियन्त्रण गर्न सकिरहेको थिएन। जब उसले एउटा खुट्टा मोड्न खोज्थ्यो, त्यो नै सबैभन्दा पहिले तन्किन्थ्यो र जब ऊ अन्ततः त्यो खुट्टाले आफूले चाहेको काम गर्न सफल हुन्थ्यो, तबसम्म बाँकी सबै खुट्टाहरू छाडा भएझैँ पीडादायी तरिकाले अनियन्त्रित रूपमा चलिरहन्थे। तर यसरी ओछ्यानमै निरर्थक बसिरहनु हुँदैन, ग्रेगरले आफैलाई भन्यो। सुरुमा उसले आफ्नो शरीरको तल्लो भागबाट पलङबाट बाहिर निस्कने प्रयास गर्यो, तर त्यो तल्लो भाग जुन उसले अहिलेसम्म राम्रोसँग हेरेको पनि थिएन र जसको आकार उसको दिमागमा स्पष्ट थिएन, चलाउन निकै कठिन साबित भयो। त्यो प्रयास निकै ढिलो चल्दै गयो। अन्त्यमा ऊ लगभग हताश हुँदै पुरै शक्तिका साथ अगाडि बढ्यो, तर त्यस समयमा उसले हतारमा गलत दिशामा आफैलाई फाल्यो र उसको शरीर पलङको तल्लो खम्बामा जोडसँग ठोकियो। त्यस बेला भएको तीव्र पीडाबाट उसलाई लाग्यो कि उसको शरीरको तल्लो भाग नै अहिले सबैभन्दा संवेदनशील हुनुपर्छ। त्यसपछि उसले आफ्नो शरीरको माथिल्लो भागलाई ओछ्यानबाट बाहिर निकाल्ने प्रयास गर्यो र आफ्नो टाउकालाई सावधानीपूर्वक पलङको किनारातर्फ फर्कायो। यो त उसले सजिलै गर्न सक्यो र चौडा तथा भारी भएको बावजुद पनि उसको शरीर बिस्तारै टाउको दिशामा फर्कियो। तर जब उसको टाउको अन्ततः पलङबाट बाहिर खुला हावामा पुग्यो, यसरी अगाडि बढ्दा उसलाई फेरि चिन्ता हुन थाल्यो, किनभने यसरी आफूलाई पलङबाट खसाल्ने प्रयास गर्दा उसको टाउको घाइते हुनबाट जोगिन कुनै चमत्कार नै हुनुपर्थ्यो। यस बेला चेतना गुमाउनु उसले कुनै पनि हालतमा जोखिम उठाउन सक्दैनथ्यो। त्यसैले उसले पलङमा नै बसिरहनु उचित ठान्यो। तर त्यसपछि फेरि अर्को त्यस्तै प्रयासपछि ऊ पुनः पहिले जस्तै सुस्केर हाल्दै पलङमा थला पर्यो। उसका साना खुट्टाहरू पहिलेभन्दा पनि विक्षिप्त भएर एक आपसमा झगडा गरिरहेका थिए, जसलाई शान्त पार्ने वा नियन्त्रण गर्ने कुनै उपाय थिएन। यस्तो अवस्थामा उसले फेरि आफैलाई सम्झायो, यसरी पलङमा बसिरहनु सम्भव छैन र आफूलाई पलङबाट बाहिर निकाल्न सके सबै कुरालाई जोखिममा राख्नु पनि सम्भवतः सबैभन्दा तर्कसङ्गत निर्णय हुनेछ। तर त्यही समयमा उसले आफूलाई फेरि सम्झाइरह्यो, यस्ता बेला निकै शान्तिपूर्वक र स्थिर मनस्थितिमा निर्णय लिनु अस्तव्यस्त भएर हतारमा निर्णय लिनुभन्दा धेरै राम्रो हुन्छ। त्यस्ता क्षणहरूमा उसले सकेसम्म ध्यान केन्द्रित गरी झ्यालतर्फ हेऱ्यो, तर दुर्भाग्यवश बिहानको बाक्लो कुहिरोले साँगुरो सडकको अर्को किनारासम्म पनि देख्न दिँदैनथ्यो, जसका कारण उमा आत्मविश्वास वा आशाको कुनै सङ्केत आउन सकेन। अब त 7 बजिसक्यो। अन्ततः अलार्म घडीको घन्टी बजेको सुनेर उसले आफैलाई भन्यो, 7 बजिसक्यो तर अझै यति बाक्लो कुहिरो छ। अनि ऊ थप केही समयसम्म कमजोर रूपमा सास फेर्दै यस्तो आशामा पलङमा बसिरह्यो, मानौ यो पूर्ण स्तब्धताको अवस्थाबाट सामान्य र प्राकृतिक अवस्थामा फेरि फर्किएर आउनेछ। तर त्यसपछि उसले आफैलाई सम्झायो, जेसुकै भए पनि 7:15 हुनुभन्दा पहिले नै म पूर्ण रूपमा पलङबाट बाहिर निस्कनै पर्छ, किनभने त्यस बेलासम्म त कार्यालयबाट कोही मलाई सोधपुछ गर्न आइपुग्नेछ, किनभने कार्यालय 7 बजे नै खोलिसकेको हुनेछ। त्यसपछि उसले आफ्नो पुरै शरीरलाई एउटै गतिमा हल्लाएर पलङबाट बाहिर निकाल्न प्रयास गर्यो। यसरी आफैलाई पलङबाट खसाल्दा खस्ने क्रममा उसले टाउकोलाई एकदमै माथि उठाइराखेमा सम्भवतः उसको टाउको घाइते हुने थिएन। उसको पिठ्यु पनि कडा देखिन्थ्यो, त्यसैले खस्दा त्यसमा कुनै चोट लाग्ने सम्भावना थिएन। उसलाई सबैभन्दा बढी चिन्ता थियो त पलङबाट खस्दा उत्पन्न हुने ठूलो आवाजको, जसले परिवारका सदस्यहरूलाई भयभीत नगरे पनि चिन्तित त अवश्य गर्नेछ। तर त्यो प्रयास त गर्नु नै थियो। जब ग्रेगर यसरी आफूलाई आधा शरीर पलङबाट बाहिर निकाल्ने प्रयासमा थियो, यो नयाँ विधि प्रयासभन्दा बढी खेल जस्तो थियो, किनभने उसलाई केवल निरन्तर एकनासको गतिमा हल्लिनुपर्ने मात्र थियो। तब उसले सोच्यो, कोही आएर सहयोग गर्ने हो भने यो काम कति सजिलोसँग सम्पन्न हुन सक्थ्यो। दुईजना बलिया व्यक्ति नै यसका लागि पर्याप्त हुन्थे। उसको दिमागमा आफ्ना बुवा र घरमा काम गर्ने युवती आए। तिनीहरूले मात्र उसको बाक्लो र घुमाउरो पिठ्यु मुनि हात राखेर उसलाई पलङबाट बाहिर निकाल्नु थियो अनि सावधानी र धैर्यका साथ जमिनसम्म पुर्याउनु थियो। त्यसपछि उसले यी साना साना खुट्टाहरूले जमिनमा कुनै उद्देश्यका साथ चल्ने सामर्थ्य पनि सम्भवतः हासिल गर्थ्यो। तर अहिले ढोकाहरू बन्द थिए अनि यस्तो अवस्थामा सहयोगको लागि कसैलाई बोलाउन उचित हुन्थ्यो त? यति पीडा हुँदाहुँदै पनि यस्तो कल्पना गर्दा ऊ आफैलाई मुस्कुराउनबाट रोक्न सकेन। अहिलेसम्म ऊ निकै बलका साथ हल्लिरहेको थियो, जसबाट आफ्नो सन्तुलन कायम राख्न उसलाई कठिन हुँदै गइरहेको थियो। अब चाँडै नै निर्णय लिनुपर्ने थियो, किनभने 5 मिनटपछि 7:15 बज्ने थियो। त्यसै बेला उसको अपार्टमेन्टको ढोकाको घन्टी बज्यो। यो त कार्यालयबाट आएको मानिस हो, उसले आफैलाई भन्यो र ऊ लगभग निश्चित भयो। यद्यपि उसका साना साना खुट्टाहरू अझ तीव्र गतिमा चल्न थाले। एकछिन सबै कुरा शान्त भयो। ढोका खोलिरहेका छैनन् त, ग्रेगर एक अव्यवहारिक आशामा डुबेर आफैसँग भन्यो। तर त्यसपछि सधैँझैँ घरकी सेविका आफ्नो पक्का पाइला चाल्दै गइन् र ढोका खोलिन्।
ग्रेगरलाई आगन्तुकको पहिलो शब्द नै सुन्नासाथ थाहा भयो, त्यो आगन्तुक अरू कोही नभएर स्वयं प्रबन्धक थिए। किन ग्रेगर मात्र यस्तो एउटा कम्पनीमा काम गर्न अभिशप्त थियो जहाँ सानो गल्तीमा पनि तुरुन्तै कसैलाई ठूलो शङ्का गरिन्थ्यो? के कार्यालयका सबै कर्मचारी नै अपराधी थिए त? के कार्यालयका त्यस्ता कर्मचारी थिएनन् जो बिहानको केही घण्टा कार्यालयको काममा खर्च नगरेपछि नै अन्तरात्माको पीडाले छटपटाउँथे र यस्तो अवस्थामा तिनीहरू पलङबाटै उठ्न सक्दैनथे होला? के यसरी प्रश्न सोध्नका लागि केवल एक सामान्य सहायकलाई पठाउँदा पर्याप्त हुँदैनथ्यो र? यस्तो अवस्थामा स्वयं प्रबन्धक नै किन आउनुपर्ने? अनि यसरी आउँदा परिवारका निर्दोष सदस्यहरूलाई देखाउनु पर्ने कि यो शङ्कास्पद अवस्थाको अनुसन्धान गर्न प्रबन्धकको बुद्धिमत्तामै भरोसा गर्नुपर्ने? यी विचारले ग्रेगर निकै उत्तेजित भयो र निर्णयभन्दा पनि यस उत्तेजनाको परिणामस्वरूप उसले अचानक आफूलाई पुरै शक्तिका साथ पलङबाट बाहिर फाल्यो। ठूलो आवाज आयो, तर गर्ल्याममा आवाज भने आएन, किनभने उसको शरीरको खसाइ केही मात्रामा कार्पेटले रोक्यो अनि उसको पिठ्यौ ग्रेगरले सोचेभन्दा बढी लचिलो पनि रहेछ, त्यसैले आवाज त्यति ठूलो भएन। तर उसले पर्याप्त सावधानी नअपनाउँदा उसको टाउको भने ठोकियो। घाइते टाउकोलाई पीडाले बेचैन भएर उसले केही रिसाउँदै कार्पेटमा घोटेर रगड्यो। माथि केही कुरा खस्यो, प्रबन्धकले बायाँपट्टिको अर्को कोठाबाट भन्यो। ग्रेगर आफूलाई कल्पना गर्न थाल्यो, उसलाई आज भएको यस्तो विचित्र कुरा प्रबन्धकलाई कहिले भएको थियो होला त? कम्तीमा यति कुरा मान्न त सकिन्थ्यो कि यस्तो घटना सम्भव छ। तर मानव यो प्रश्नको जवाफ दिन खोजे जस्तो गरी प्रबन्धक अर्को कोठामा आफूले लगाएको पालिस गरिएका जुत्ताको चर्को आवाज निकाल्दै केही कदम चाल्न थाल्यो। दायाँपट्टिको अर्को कोठाबाट उसकी बहिनीले ग्रेगरलाई फुसफुसाउँदै सूचित गरिन्, ग्रेगर प्रबन्धक आउनुभएको छ। मलाई थाहा छ, ग्रेगरले आफैसँग भन्यो, तर आफ्नो आवाज बहिनीलाई सुनिने गरी निकाल्न उसले हिम्मत गरेन। ग्रेगर, अब बायाँपट्टिको अर्को कोठाबाट उसका बुवाले भने, श्रीमान प्रबन्धक आउनुभएको छ र तिमी किन बिहानको ट्रेन समात्न गएन भनेर सोध्दै हुनुहुन्छ। हामी उहाँलाई के जवाफ दिने भन्ने नै बुझिरहेका छैनौँ अनि उहाँ तिमी आफैसँग पनि कुरा गर्न चाहनुहुन्छ। त्यसैले कृपया ढोका खोल, तिम्रो कोठाको अवस्था देखेर उहाँ रिसाउनुहुन्न। त्यही बेला यी सबै कुराकानीको बीचमै प्रबन्धकले मृदु स्वरमा भने, शुभ प्रभात श्रीमान साम्सा। उसको स्वास्थ्य ठिक छैन, आमाले प्रबन्धकलाई भनिन्, बुवा अझै ढोकातिर कुरा गरिरहेकै बेला। विश्वास गर्नु श्रीमान प्रबन्धक, ग्रेगर बिरामी नै छ, नभए ऊ ट्रेन किन छुटाउँथ्यो र? त्यस केटाको दिमागमा व्यापार व्यवसाय बाहेक अरू कुनै कुरा नै हुँदैन। मलाई त कहिलेकाहीँ रिस पनि उठ्छ, ऊ कहिले साँझ बाहिर घुम्न निस्कँदैन। अहिले पनि 8 दिनदेखि सहरमै छ, तर हरेक साँझ घरमै बस्छ। हाम्रो साथमै टेबलमा बसेर ऊ चुपचाप पत्रिका पढ्छ वा यात्रा तालिका हेरेर बस्छ। कहिलेकाहीँ त ससाना काठका डिजाइन काट्ने काम गरेर आफूलाई व्यस्त बनाउँछ। उदाहरणका लागि हालै उसले 2-3 साँझ लगाएर एउटा सानो फोटो फ्रेम बनायो। तपाईँले देख्नुभयो भने छक्क पर्नुहुनेछ, त्यो साँच्चै सुन्दर छ। त्यो भित्र कोठामा झुन्डाइएको छ, तपाईँले हेर्न सक्नुहुन्छ जब ग्रेगरले ढोका खोल्नेछ। जे होस्, तपाईँ आउनुभएकोमा हामी खुसी छौँ श्रीमान प्रबन्धक। हामी आफैले त ग्रेगरलाई कहिले ढोका खोल्न लगाउन सक्ने थिएनौँ। ऊ एकदमै जिद्दी छ र आज बिहान त उसले बिरामी छु भन्ने कुरा पनि अस्वीकार गरेको थियो। म अहिले नै आउँदैछु, ग्रेगरले बिस्तारै र सावधानीपूर्वक भन्यो अनि उसले केही पनि हलचल गरेन ताकि वार्तालापको एउटा पनि शब्द छुट्न नपाओस्। श्रीमतीज्यू, म आफै पनि योभन्दा अरू केही सोच्न सक्दिनँ, प्रबन्धकले भने। आशा गर्छु गम्भीर कुरा केही होइन। तर अर्को कुरा पनि भन्नुपर्छ, हामी व्यापारीहरू भाग्यले भनौँ वा दुर्भाग्यले प्राय व्यवसायका कारण सामान्य बिरामी हुँदा पनि काम गर्न बाध्य हुन्छौँ। के अहिले प्रबन्धकलाई तिमीसँग भेट्न पठाउँ? बुवाले अधैर्य हुँदै फेरि एकपटक ढोकामा घचघचाउँदै भने। होइन, ग्रेगरले भन्यो। बायाँपट्टिको अर्को कोठामा पीडादायी मौनता छायो। दायाँपट्टिको अर्को कोठामा उसकी बहिनी सुस्किन थाली। उसकी बहिनी किन अरूहरूसँग गइन त? ऊ भर्खरै त उठेर पलङबाट ओर्लेकी होली अनि सायद उसले लुगा पनि लगाउन थालेकी थिइन होला। उसो भए ऊ किन रोइरहेकी थिए? के यो कारणले हो कि ग्रेगर पलङबाट उठिरहेको थिएन र प्रबन्धकलाई पनि भित्र आउन दिइरहेको थिएन? वा के ऊ आफ्नो जागिर गुमाउने खतरामा थियो अनि त्यसपछि उसको मालिकले फेरि उसका आमा बुवालाई पुरानै मागहरूसहित तनाव दिन्थ्यो होला? तर यी चिन्ताहरू अहिले अनावश्यक नै थिए। ग्रेगर त अझै त्यहीँ थियो र परिवारलाई त्याग्ने बारे सोचिरहेको थिएन। अहिले ऊ कार्पेटमै पल्टिएको थियो अनि उसको यस्तो अवस्था देख्ने कुनै पनि मानिसले प्रबन्धकलाई भित्र आउन दिनुपर्ने कुरा गम्भीरतापूर्वक भनिहाल्ने थिएन। यस्तो सामान्य अशिष्टताले गर्दा तत्कालै ग्रेगरलाई जागिरबाट निकालिने पनि थिएन र पछि ऊ यसका लागि कुनै सहज र उपयुक्त बहाना बनाउन पनि सक्षम थियो। ग्रेगरलाई लाग्थ्यो कि अहिलेको अवस्थामा उसलाई रुवाबासी र कुराकानीले दुःख दिने भन्दा शान्तिमै छोडिदिनु बढी उचित हुनेछ। तर यही अनिश्चयताले अरूलाई बेचैन बनाएको थियो र तिनीहरूको व्यवहारको कारण पनि त्यही थियो। श्रीमान साम्सा, अब प्रबन्धकले स्वर चर्काउँदै कराउँदै भने, तपाईँलाई के भएको हो? तपाईँ आफ्नो कोठामा थुनिनु भएको छ। तपाईँको जवाफ केवल हो र होइनमा मात्रै सीमित छ। तपाईँ आफ्ना आमा बुवालाई बेकारको तनाव दिनुहुन्छ र मैले संयोगवश यो कुरा भनेको छु। तपाईँ आफ्नो व्यावसायिक कर्तव्यहरूलाई एकदमै अस्वीकार्य रूपमा व्यवस्था गर्दै हुनुहुन्छ। म यहाँ तपाईँको अभिभावक र तपाईँको मालिकको प्रतिनिधिको रूपमा कुरा गरिरहेको छु। तपाईँलाई तुरन्त स्पष्ट जवाफ दिन म गम्भीरताका साथ अनुरोध गर्दछु। मलाई आश्चर्य लागेको छ, धेरै नै आश्चर्य लागेको छ। मैले तपाईँलाई एक शान्त र विवेकी व्यक्तिको रूपमा देखेको थिएँ, तर अहिले अचानक तपाईँ यस्तो विचित्र व्यवहार गर्न थाल्नुभयो। मालिकले मलाई आज बिहान नै तपाईँको गैर जिम्मेवारीबारे एउटा सम्भावित कारण उल्लेख गर्नुभएको थियो, हालसालै तपाईँलाई जिम्मा लगाइएको नगद रकम सङ्ग्रहको बारेमा। तर मैले आफ्नो सम्मानको वचन दिएरै भनिसकेको थिएँ कि त्यो कारण सही हुनै सक्दैन। तर अहिले तपाईँको यस अकल्पनीय जिद्दीपन देखेपछि म तपाईँको पक्षमा केही पनि भन्न सक्दिनँ अनि तपाईँको जागिरको अवस्था पनि सुरक्षित छैन। सुरुमा त मैले यो कुरा तपाईँलाई मात्र निजी रूपमा बताउने योजना बनाएको थिएँ, तर तपाईँले यसरी मेरो समय बर्बाद गराउनु भएको छ। त्यसैले अब यो कुरा तपाईँका अभिभावकहरूलाई पनि थाहा नहुने कुनै कारण देख्दिनँ। तपाईँको उत्पादनशीलता पनि हालसालै असन्तोषजनक नै छ। यो व्यवसायको लागि खासै राम्रो मौसम नभएको हामी बुझ्छौँ, तर श्रीमान साम्सा, व्यवसाय नै नहुने मौसम भन्ने कुरा त कहिले हुँदैन र त्यस्तो कुरालाई कहिले स्वीकार गर्न सकिँदैन। तर श्रीमान प्रबन्धक, हतार हतारमा ग्रेगरले सबै कुरा बिर्सेर भन्न थाल्यो, म तुरुन्तै ढोका खोल्दैछु, अहिले नै खोल्छु। सामान्य बिरामी के रिङ्गटा लागेको हुनाले म उठ्न सकेको थिइनँ। अहिले पनि म ओछ्यानमै पल्टिएको छु, तर अहिले त म फेरि एकदमै ठिक महसुस गर्दैछु। अहिले म ओछ्यानबाट उठ्ने प्रयास गर्दैछु। कृपया एकैछिन मात्रै धैर्य गर्नुहोस्। मैले सोचेअनुसार सजिलो त छैन रहेछ, तर स्थिति सामान्य नै छ। कसरी यस्तो समस्या एक्कासी कसैलाई हुन सक्छ होला? हिजो साँझ मात्रै त मेरो स्वास्थ्य एकदमै ठिक थियो। मेरो आमा बुवालाई पनि त्यो कुरा राम्रोसँग थाहा छ। साँच्चै भन्नुपर्दा हिजो साँझ नै मैले के असहज महसुस गरिरहेको थिएँ। मानिसहरूले त त्यो कुरा मैले महसुस गरेको थाहा नै पाएको हुनुपर्छ। मैले किन कार्यालयमा त्यो कुरा जानकारी गराइनँ होला? तर मानिसहरू प्राय सानो बिरामी आफै निको हुन्छ भन्ने सोचेर घरमै बस्नु पर्दैन भन्ने विचार गर्छन्। श्रीमान प्रबन्धक, कृपया मेरा आमा बुवासँग नरिसाउनुहोस्। अहिले तपाईँले म प्रति लगाउनु भएको आरोपको कुनै पनि आधार छैन र वास्तवमा मलाई यो विषयमा अहिलेसम्म कसैले केही भनेको पनि छैन। सायद तपाईँले मैले पठाएका पछिल्ला अर्डरहरू हेर्नुभएको छैन होला। अनि अब त म 8 बजेको रेलबाट यात्रा गर्न निस्कँदैछु। केही घन्टाको आरामले मलाई पुनः ताजा बनाएको छ। श्रीमान प्रबन्धक, तपाईँ यहाँ नबस्नुहोस्। म तुरुन्तै कार्यालयमा उपस्थित हुनेछु। कृपया यो कुरा कार्यालयमा सुनाइदिनुहोस् र मालिकलाई मेरो आदर पनि पुर्याइदिनुहोस्। ग्रेगरले आफू के भनिरहेको छु भनेर थाहा नै नपाई हतार हतारमा यी सबै कुरा भनिरहँदा ऊ सजिलैसँग दराजको छेउसम्म पुगेको थियो, सायद ओछ्यानमा केही बेर अघि गरेको अभ्यासको परिणामले गर्दा। अब उसले त्यस दराजको सहायताले आफूलाई उठाउने प्रयास गरिरहेको थियो। वास्तवमा ऊ ढोका खोल्न चाहन्थ्यो। ऊ आफै प्रबन्धकलाई देखाउन र उसँग कुराकानी गर्न एकदमै उत्सुक थियो। उसलाई यस कुराको उत्सुकता थियो कि उसलाई हेर्दा उसलाई खोजिरहेका मानिसहरूको प्रतिक्रिया कस्तो होला। यदि उनीहरू उसलाई देखेर झस्किए भने त्यसपछि ग्रेगरको कुनै पनि जिम्मेवारी रहने थिएन अनि ऊ निश्चिन्त हुन सक्थ्यो। तर यदि उनीहरूले सबै कुरा शान्तिपूर्वक स्वीकारे भने त्यसपछि उसलाई आत्तिनुपर्ने नै कुनै कारण नै थिएन र ऊ चाँडै तयार भएर साँच्चै 8 बजेसम्म स्टेसन पुग्न सक्थ्यो। सुरुमा ऊ दराजको चिल्लो सतहबाट केही पटक चिप्लियो, तर अन्त्यमा उसले आफूलाई बल गरेर उभ्यायो। अब तल्लो शरीरमा उसको पीडा जतिसुकै असह्य भए पनि त्यसतर्फ उसको ध्यान गइरहेको थिएन। अहिले उसले आफूलाई नजिकै रहेको एउटा कुर्सीको पछाडि थामेर राख्यो र त्यही कुर्सीको किनारामा उसले आफ्ना पातला खुट्टाहरूले शरीरलाई टिकायो। यसरी ऊ आफूलाई नियन्त्रित गर्दै शान्त रहन सफल भयो, किनभने उसले अब प्रबन्धकको आवाज सुन्न सक्थ्यो। तपाईँहरूले उसको कुनै शब्द बुझ्नुभयो? प्रबन्धकले आमा बुवालाई सोधे। के ऊ हामीसँग मजाक गरिरहेको छ? हे भगवान, आमा रुँदै चिच्चाइन्। कहिले बिरामी नहुने केटा आज गम्भीर बिरामी भएको हुन सक्छ अनि हामी उसलाई अझै दुःख दिइरहेका छौँ। ग्रेटे, ग्रेटे, उनले त्यसै बेला जोडले बोलाइन्। आमा, अर्कोतिरबाट बहिनीले भनिन्। उनीहरू ग्रेगरको कोठाबाट बाहिर नै एकअर्कासँग कुरा गरिरहेका थिए। तिमी तुरुन्तै डाक्टर कहाँ जाऊ, ग्रेगर बिरामी छ, छिटो गरेर डाक्टरलाई बोलाएर ल्याऊ। के तिमीले ग्रेगरलाई बोलिरहेको सुनेकी छौ? त्यो त जनावरको आवाज थियो, प्रबन्धकले भने, आमाको चिच्याहाटभन्दा आश्चर्यजनक रूपमा शान्त स्वरमा। अन्ना, अन्ना, बुवाले भान्सातिर हातले ताली बजाउँदै चिच्याए, छिटो ताला मर्मत गर्ने मान्छेलाई बोलाएर ल्याऊ। दुईजना युवतीहरू सरर कोठाको बाटो हुँदै अगाडि दौडिए। उसकी बहिनी यति चाँडै कसरी लुगा लगाइसके? अनि उनीहरूले अपार्टमेन्टको ढोका झ्याप्प खोलिदिए। ढोका बन्द गरेको आवाज सुनिएन, सायद तिनीहरूले ती ढोकाहरू खुल्लै छोडे होलान्।
जस्तो कि कुनै ठुलै दुर्घटना भएको घरमा प्राय गरिन्छ। तर ग्रेगर भने अब धेरै शान्त भइसकेको थियो। ठिकै छ, मानिसहरूले उसका शब्द बुझेनन्। यद्यपि उसका लागि आफ्नै शब्द अब पहिलेभन्दा पनि धेरै स्पष्ट थिए। सायद उसका कान ती शब्दहरूमा अभ्यस्त भएर होला। तर कमसेकम मानिसहरूले अब उसलाई ठिक छैन भन्ने कुरा महसुस गरेका थिए र सहयोग गर्न तयार थिए। पहिलो कदम जसरी उनीहरूले विश्वासपूर्वक र आत्मविश्वासका साथ अघि बढाए, त्यसले उसलाई राम्रो महसुस गरायो। उसलाई फेरि मानव समाजको दायरामा समावेश गरिएको जस्तो लाग्यो। अनि अब डाक्टर र तालावाला यी दुवैबाट उसले भव्य र आश्चर्यजनक परिणामको अपेक्षा गरिरहेको थियो। यद्यपि यी दुई बीच ऊ कुनै विशेष भिन्नता छुट्याइरहेको थिएन। अब तुरुन्त हुन गइरहेको महत्त्वपूर्ण कुराकानीका लागि आफ्नो आवाज सकेसम्म स्पष्ट बनाउन उसले हल्का खोक्यो र पक्कै पनि त्यो आवाज अत्यन्त सावधानीपूर्वक दबाएर निकाल्यो, किनभने त्यो आवाज पनि अरूलाई कुनै जनावरको आवाज जस्तो लाग्न सक्थ्यो। अब उसलाई आफ्नै क्षमतामा विश्वास गर्न गाह्रो लाग्न थालेको थियो। यसबीच छेउको कोठामा एकदम शान्त वातावरण बनिसकेको थियो। सायद उसका आमा बुवा प्रबन्धकसँग टेबलमा बसेर फुसफुसाउँदै थिए होला, अथवा ती सबै ढोकातिर टाँसिएर उसलाई सुन्दै थिए होला। ग्रेगरले बिस्तारै आफूलाई कुर्सीको सहायताले ढोकासम्म धकेल्यो। कुर्सीलाई त्यहीँ छोडिदियो। आफूलाई ढोकामा ठोक्काएर ठाडो रहन प्रयास गर्यो। उसका पातला खुट्टाहरूका टुप्पाहरू केही टाँसिने किसिमका थिए अनि त्यहाँ केही बेर थकाइ मेटाउन उभियो। त्यसपछि उसले आफ्नो मुखले ताल्चाको चाबी घुमाउने प्रयास गर्यो। दुर्भाग्यवश उसका वास्तविक दाँत भने थिएनन्। त्यसो भए ऊ कसरी त्यो चाबी समात्न सक्थ्यो होला त? तर यसलाई पूर्ण गर्ने गरी उसका दाराहरू स्वाभाविक रूपमा निकै बलिया थिए। तिनैको सहायताले ऊ चाबी घुमाउन सफल भयो। तर ऊ आफूलाई चोट पुर्याउँदैछ भन्ने कुरालाई ध्यान नै दिएन, किनभने उसको मुखबाट एउटा खैरो तरल पदार्थ बाहिर निस्कियो, जुन चाबीमा चुहिँदै भुइँमा पनि पोखियो। एकछिन सुन्नुहोस् त, छेउको कोठाबाट प्रबन्धकले भने, ऊ त चाबी घुमाउँदैछ। ग्रेगरका लागि यो निकै हौसला बढाउने कुरा भयो। तर वास्तवमा उसलाई सबैले, आमाले र बुवाले पनि यसरी भनिदिनु पर्थ्यो, आऊ ग्रेगर। उनीहरूले भन्नु पर्थ्यो, लागिराख, ताल्चामा काम गरिराख। उसले सोचेको थियो कि उसका प्रयासहरू सबैले उत्सुकतापूर्वक हेर्नेछन्। त्यसैले उसले पूर्ण शक्तिले चाबीमा टोक्न सुरु गर्यो। जति चाबी घुम्थ्यो ऊ ताल्चाको वरिपरि त्यति नै छिटो नाचिरहेको थियो। अब ऊ आफ्ना मुखले मात्रै आफूलाई ठाडो राखिरहेको थियो अनि उसको शरीरको सम्पूर्ण भार चाबीले थिचिरहेको थियो। जब ताल्चाको स्पष्ट आवाज आयो तब बल्ल ग्रेगरको चेतना पूर्ण रूपमा फर्कियो। गरुङ्गो सास फेर्दै उसले मनमा नै सोच्यो, अहिले त ताल्चावालको खाँचो परेनछ। अनि ढोका पूर्ण रूपमा खोल्न आफ्नो टाउको ह्यान्डलमा राख्यो। यसरी ढोका खोल्दा ऊ अझ स्पष्ट रूपमा देखिने अवस्थामा नहुँदै नै ढोका पुरै खुलिसकेको थियो। सुरुमा उसले आफूलाई बिस्तारै ढोकाको कुनाबाट घुमाएर निकाल्नुपर्ने थियो, एकदमै सावधानीपूर्वक, अन्यथा ऊ ढोकाबाटै ढाडतर्फ भुइँमा खस्न सक्थ्यो। ऊ यही कठिन कार्यमा व्यस्त थियो, अन्य कुरातर्फ ध्यान दिन उसँग समय थिएन। त्यसै बेला उसले प्रबन्धकको आवाज सुन्यो। ओ, यो आवाज त हावाको सिट्ठी जस्तो सुनिन्थ्यो। अनि उसले देख्यो प्रबन्धक आफ्ना हात मुखमा राखेर बिस्तारै पछि हटिसकेको थियो, मानव उसलाई कुनै अदृश्य शक्तिले पछाडि धकेल्दै थियो। उसकी आमा प्रबन्धकको उपस्थितिमा पनि उनी आफ्नो कपाल रातिको अवस्थामै अस्तव्यस्तताका अवस्थामा उभिएकी थिइन्। उनी हात जोडेर बुवालाई हेर्दै थिइन्। त्यसपछि उनी दुई कदम ग्रेगरतर्फ बढिन् अनि बीच बाटोमै भुइँमा ढलिन्। उनको लुगा चारैतिर फैलियो, अनुहार छातीमा निहुरिएर पूर्ण रूपमा लुकेको थियो। ग्रेगरका बुवाले शत्रुतापूर्ण भावले आफ्नो मुट्ठी कसे, मानव उनी ग्रेगरलाई पूर्ण कोठाभित्रै धकेल्न चाहन्थे। त्यसपछि उनले अन्यलसँग बैठक कोठातिर हेरे, आफ्ना हातले आँखाहरू छोपे अनि ठूलो स्वरले रोए, जसले गर्दा उनको विशाल छाती थरथराउँदै थियो। यो बेला ग्रेगरले कोठाभित्र एक पाइला पनि अघि सारेन, बरु आफूलाई भित्रैबाट बलियो गरी अड्डाइएको ढोकाको पल्लामा टाँसेर आधा शरीर मात्रै देखिने गरी उभियो। उसले टाउको अलि तेर्सो गरी ढोकाबाट अरूलाई चियायो। यसबीच कोठा निकै उज्यालो भइसकेको थियो। सडकको अर्को छेउबाट एउटा ठूलो अन्ततः जस्तो लाग्ने कालो खैरो घर, जो एउटा अस्पताल थियो, को केही अंश स्पष्ट रूपमा देखिन्थ्यो, जसको अग्रभाग नियमित अन्तरालमा बनाइएका कठोर खालका झ्यालहरूले टुक्राइएका थिए। पानी अझै परिरहेको थियो, तर अब एक एक थोपा स्पष्ट गरी भुइँमा बज्रिरहेको सुनिन्थ्यो। नास्ताको भाँडाकुँडा टेबलका यताउति छरपष्ट थिए, किनभने ग्रेगरका बुवाका लागि नास्ता दिनकै सबैभन्दा महत्त्वपूर्ण भोजन थियो, जसलाई उनले पत्रिका पढ्दै घन्टौँसम्म लम्बाउँथे। कोठाको ठिक विपरीत भित्तामा ग्रेगरको सैनिक सेवाकालीन समयको एउटा फोटो टाँसिएको थियो। यस तस्बिरमा ऊ एक लेफ्टिनेन्टको रूपमा प्रस्तुत थियो, जसले मुस्कुराउँदै चिन्तामुक्त अनुहार पारेर आफ्नो तरबारमा हात राखेर दर्शकबाट आफ्नो मर्यादा र पोसाकको सम्मान मागिरहेको थियो।
हलको ढोका थोरै खुला थियो अनि अपार्टमेन्टको मुख्य ढोका पनि खुल्लै भएकाले बाहिरको गल्ली र तल ओर्लिने भर्याङहरूको सुरुवात स्पष्ट रूपमा देखिन सकिन्थ्यो। त्यस अवस्थामा ग्रेगर स्पष्ट रूपमा आफ्नो संयम कायम राख्न सक्ने एकमात्र व्यक्ति थियो। उसले बुझ्दै भन्यो, म अहिले नै तयार भएर कपडा लगाएर आफ्ना सामानहरू प्याक गरेर यात्रामा निस्कन्छु। मलाई जान अनुमति दिनुहुन्छ होइन त? तपाईँ हेर्नुहोस् प्रबन्ध साहेब, म जिद्दी गर्दिनँ। म खुसी साथ काम गर्न तयार छु। यात्रा थकाउने हुन्छ, तर म यात्रा बिना बाँच्छु भन्ने कल्पना पनि गर्न सक्दिनँ। तपाईँ कहाँ जानुहुन्छ प्रबन्ध साहेब? कार्यालयतिर? साँच्चै तपाईँले सबै कुरा सही रूपमा रिपोर्ट गर्नुहुन्छ होला होइन? मान्छे क्षणिक रूपमा काम गर्न असमर्थ हुन सक्छ, तर ठिक त्यही बेला हो जब हामीले उसका अघिल्ला उपलब्धिहरू सम्झिनुपर्छ अनि यो बुझ्नुपर्छ कि बाधाहरू हटिसकेपछि ऊ झन लगनशील र मेहनतका साथ काम गर्नेछ। म साँच्चै मालिक साहेबको धेरै आभारी छु, यो तपाईँलाई राम्ररी थाहा छ। अर्को कुरा, मलाई आफ्ना आमा बुवा र बहिनीको चिन्ता पनि छ। अहिले म अलि समस्यामा छु, तर म पक्कै यसबाट मुक्त हुनेछु। कृपया मेरो लागि अवस्था झन गाह्रो नबनाइदिनुहोस्। कार्यालयमा गएर मेरो पक्षमा कुरा गर्नुहोस्। मानिसहरू ट्राभलिङ सेल्सम्यानहरू मन पराउँदैनन्, मलाई थाहा छ। उनीहरूलाई लाग्छ हामी प्रशस्त पैसा कमाउँछौँ र राम्रो जीवन बिताउँछौँ। मानिसहरू यसबारेमा गहिरोसँग सोच्दैनन्, तर तपाईँ प्रबन्ध साहेब अरूभन्दा धेरै राम्रोसँग बुझ्नुहुन्छ। यो कुरा म पूर्ण आत्मविश्वासका साथ भन्दैछु, मालिक साहेब भन्दा पनि तपाईँले राम्रोसँग बुझ्नुहुन्छ, जो आफ्नै स्थानमा कर्मचारीहरूप्रति अन्जानमा अन्यायपूर्ण निर्णय लिन सक्छन्। तपाईँलाई राम्ररी थाहा छ कि वर्षैभर कार्यालयभन्दा बाहिर रहने सेल्सम्यानहरू कसरी अफवाह, संयोग र निराधार गुनासाहरूको सजिलै शिकार हुन्छन्, जसबाट आफूलाई बचाउन असम्भव हुन्छ। ती कुराहरू प्राय सेल्सम्यानहरूलाई थाहा पनि हुँदैनन् अनि जब थाहा हुन्छ तब यात्रा सकेर थकित शरीर लिएर घर आउँदा मात्र ती कुराहरूको तितो परिणाम देख्नुपर्छ। ती समस्याहरूको जरोसम्म पुग्न त झन् असम्भव नै हुन्छ। प्रबन्ध साहेब, कृपया कमसेकम मलाई यति भन्न त नबिर्सनुहोस् कि म अलिकति भए पनि ठिक छु। तर ग्रेगरका ती प्रारम्भिक शब्दहरू सुन्नासाथ प्रबन्ध साहेब फर्किसकेका थिए। उनले चाउरिएको अनुहार पारेर पछाडि फर्किँदै ग्रेगरलाई काँधमाथिबाट हेर्दै थिए। ग्रेगरको भाषणका क्रममा उनी एकछिन पनि स्थिर रहेनन्, बरु ढोकातिर पछाडि हटिरहे। ग्रेगरबाट आँखा नहटाई मानव उनलाई कुनै अदृश्य शक्तिले त्यहाँबाट बाहिर जान रोकेर राखेको थियो। उनी हलसम्म पुगिसकेका थिए। जब उनले अन्तिममा बैठक कोठाबाट एकाएक आफ्नो खुट्टा बाहिर ताने, यस्तो लाग्यो मानव उनको खुट्टाको पैताला भर्खरै पोलिएको थियो। हलमा पुगेपछि उनले आफ्नो दाहिने हात शरीरबाट टाढा गरेर तलको भर्याङतिर फैलाए, मानव त्यहाँ उनलाई कुनै अलौकिक राहतको प्रतीक्षा भइरहेको थियो। ग्रेगरले महसुस गर्यो कि कुनै पनि हालतमा उसले प्रबन्ध साहेबलाई यस्तो अवस्थामा जान दिनुहुँदैन, खास गरी यदि उसले आफ्नो जागिरलाई ठूलो जोखिममा पार्न चाहँदैन भने। उसका आमा बुवालाई यो कुरा खासै बुझ्न कठिन थियो। लामो समयदेखि उनीहरू यस विश्वासमा बाँचिरहेका थिए कि ग्रेगरले आफ्नो जागिरमा जीवनभरका लागि सुनिश्चितता हासिल गरिसकेको छ। त्यसमाथि अहिलेका आफ्नै समस्याहरूमा यति धेरै व्यस्त थिए कि उनीहरूलाई भविष्यको योजनाको कुनै चिन्ता नै थिएन। तर ग्रेगरमा यो भविष्यको चिन्ता थियो। प्रबन्धकलाई रोक्नै पर्छ, उनलाई शान्त पार्नुपर्छ, उनलाई सम्झाउनुपर्छ अनि अन्ततः उनीसँगको सम्बन्धलाई पुनर्स्थापित गर्नुपर्छ। ग्रेगर र उसको परिवारको भविष्य यही कुरामा निर्भर थियो। यदि अहिले बहिनी मात्र यहाँ भइदिए भए हुन्थिन्। उनी बुद्धिमानी थिइन्। ग्रेगर अझ ओछ्यानमा शान्तसँग पल्टिरहँदा पनि उनी रोइरहेकी थिइन्। अनि यो प्रबन्धक जो महिलाहरूसँग निकै भद्र व्यवहार गर्थे, निश्चय नै बहिनीको कुरामा सहमत हुन्थे। उनले अपार्टमेन्टको ढोका बन्द गरेर हलमा प्रबन्धकको डरलाई सजिलै हटाउन सक्थिन्, तर बहिनी त्यहाँ थिएनन्। ग्रेगरले अब यो कुराको सामना आफै गर्नुपर्ने थियो। अहिले आफूलाई हिँडडुल गर्न सक्नेसम्मको जानकारी नभएको कुरा ऊ आफ्ना शब्दहरूमा फेरि पनि नबुझ्ने हुन सक्ने कुराको वास्ता नगरी उसले आफूलाई ढोकाको पल्लाबाट हटायो अनि खुल्ला ठाउँबाट आफूलाई अघि बढायो अनि प्रबन्धकतिर अघि बढ्न खोज्यो, जो पहिले नै भर्याङको रेलिङ समातेर हलमा हास्यास्पद तरिकाले टाँसिएका थिए। तर ग्रेगरले समाउने केही वस्तु खोज्दा ऊ सानो आवाजमा चिच्याउँदै आफ्ना थुप्रै ससाना खुट्टाहरूको भरमा एकैछिनमा भुइँमा खस्यो। ऊ भुइँमा खसेको लगत्तै त्यो बिहान पहिलोपटक उसले आफ्नो शरीरमा पूर्ण रूपमा सुख र सहजता महसुस गर्यो। ससाना खुट्टाहरूले अब भुइँलाई मजबुतीका साथ समातेका थिए। तिनीहरू ऊप्रति पूर्ण रूपमा आज्ञाकारी थिए, जसले उसलाई ठूलो खुसी प्रदान गर्यो र जुन दिशातिर ऊ जान चाहन्थ्यो ती खुट्टाहरूले उसलाई त्यतै लैजाने प्रयास पनि गरे। तुरुन्तै उसलाई यस्तो लाग्यो कि उसको सबै दुःखहरूको अन्त्य हुन अब धेरै टाढा छैन। तर ठिक त्यही समयमा जब ऊ भुइँमा घिस्रिँदै आफ्नी आमाको ठ्याक्कै अगाडि पुग्यो, उनी अचानक हातहरू फैलाउँदै र औँलाहरू फैलाएर चिच्याइन्, बचाऊ भगवान, कृपया कसैले बचाऊ। उनले टाउको झुकाएर ग्रेगरलाई अझ राम्रोसँग हेर्न खोजेको जस्तो गरिन्।
तर आफ्नो हाउभावसँग बिल्कुलै उल्टो दिशामा अर्थहीन तवरले पछाडि हटिन्, जस क्रममा उनी आफ्नो पछाडि टेबलमा भाँडाकुँडाहरू रहेको कुरा नै बिर्सिसकेकी थिइन्। टेबलसम्म पुगेर उनी एकैपटक भारी भएर त्यसमाथि बसिन्, मानौ उनी आफ्नो चेतना नै गुमाइसकेकी थिइन्। अनि छेउमा रहेको कफीको ठूलो भाँडो पल्टिएर भुइँको कार्पेटमा एकनासले बगिरहेको कुरा उनले थाहा पनि पाइनन्। आमा, आमा, ग्रेगरले शान्त तरिकाले भन्यो र उनीतर्फ हेर्न खोज्यो। उसको दिमागबाट प्रबन्ध साहेब एकैछिनका लागि पूर्ण रूपमा हराइसकेका थिए। त्यसको सट्टामा कार्पेटमा बगिरहेको कफी देख्ने बित्तिकै उसले आफूलाई रोक्न सकेन र केही पटक हावामै च्यापच्याप गरी आफ्नो मुख चलायो। त्यसपछि ग्रेगरकी आमा फेरि एकपटक चिच्चाइन्। टेबलबाट हतारिँदै बुवातिर दौडिन् अनि तीव्र गतिमा आउने आफ्ना पतिका हातमा ढलेर बेसुध भइन्। तर ग्रेगरलाई अहिले आफ्ना आमा बुवाको चिन्ता गर्ने फुर्सद थिएन। प्रबन्ध साहेब पहिल्यै भर्याङमा पुगिसकेका थिए। उनको चिउडो रेलिङको उचाइसम्म आइपुगेको थियो अनि अन्तिम पटक उनले फर्केर पछाडि हेरे। ग्रेगर उनलाई सम्भवतः भेट्ने जाने सोचमा पहिलो पाइला अघि सार्न खोज्दै थियो, तर प्रबन्धकलाई शङ्का भइसकेको हुनुपर्छ, किनभने उनी एक्कासी केही भर्याङ फड्केर तल झरे अनि ओहो भनेर चिच्याउँदै गायब भए। उनको आवाजले पुरै भर्याङ अनि गल्ली गुन्जियो। तर दुर्भाग्यवश प्रबन्धकको यस प्रकारको भगाइले उसको बुवालाई पनि, जुन केही बेर अघिसम्म अपेक्षाकृत शान्त थिए, पूर्ण रूपमा उत्तेजित बनाए जस्तो देखिन्थ्यो। किनकि प्रबन्धकको पछि दौडिने या कम्तीमा ग्रेगरलाई त्यसो गर्नबाट रोकिने काम गर्नुको सट्टा उनले आफ्नो दाहिने हातले प्रबन्धकले कुर्सीमा छोडेको छडी समाते, अर्को हातले टेबलमा रहेको ठूलो पत्रिका उठाए अनि भुइँमा खुट्टा बजार्दै छडी र पत्रिका दुवै हल्लाउँदै ग्रेगरलाई पुनः उसको कोठातिर फर्काउने प्रयास गर्न थाले। ग्रेगरका कुनै पनि आग्रह र अनुरोधहरूको यहाँ कुनै अर्थ रहेनन्, न त ती बुझ्ने प्रयत्न नै गरियो। जतिसुकै आदरपूर्वक उसले टाउको निहुराउने प्रयास गरे पनि उसको बुवा झन् कठोर रूपमा खुट्टा बजार्दै अघि बढे। ठ्याक्कै यता कोठाको अर्को कुनामा उसको आमाले बाहिरको चिसो हावापानीको समेत वास्ता नगरी झ्याल खोलेर दुवै हात गालामा राख्दै अनुहार बाहिर निकालिन्। साँगुरो गल्ली र भर्याङ बीचमा झ्यालबाट हावाको तेज बहाव हुन थाल्यो। पर्दाहरू फरफराएर उड्न थाले। टेबलमा राखिएका अखबारहरू उडे अनि केही पानाहरू भुइँभरि छरिए। बुवा एकदम निर्ममतापूर्व हिस्स हिस्स आवाज निकाल्दै ग्रेगरलाई अगाडि धकेल्दै थिए, मानौ ऊ कुनै जङ्गली मानिस हो। ग्रेगरलाई पछाडितिर हिँड्ने कुनै अभ्यास थिएन, त्यसैले ऊ पछाडि निकै सुस्त गतिमा फर्केर गइरहेको थियो। यदि उसलाई एउटा मौका मात्र दिएको भए ऊ सजिलैसँग घुमेर एकछिनमै आफ्नो कोठामा पुग्थ्यो, तर यत्तिको समय लाग्ने प्रक्रियाले उसको बुवालाई झनै क्रोधित बनाउने भन्ने डर थियो। साथै जुनसुकै बेला पनि बुवाको हातमा रहेको छडीबाट उसको टाउकोमा वा शरीरमा प्रहार हुन सक्छ भन्ने भयले ग्रेगर त्रसित थियो। अन्ततः ग्रेगरसँग कुनै विकल्प रहेन, किनकि पछाडितिर हिँड्दा आफू कुन दिशामा जानुपर्छ भन्ने कुराको ज्ञान पनि नभएको कुरा उसले पीडादायी महसुस गर्यो। त्यसैले निरन्तर आफ्ना बुवातर्फ आतंकित नजर लगाउँदै उसले सकेसम्म छिटो, वास्तवमा भन्ने हो भने निकै सुस्त गतिमा आफूलाई घुमाउन सुरु गर्यो। सायद उसका बुवाले ग्रेगरको राम्रो मनसाय बुझे होलान्, त्यसैले उनले ग्रेगरको यो प्रयासलाई रोक्नुको सट्टा केही दूरीबाट छडीको टुप्पोले ग्रेगरलाई कुन दिशामा घुम्नुपर्छ भन्ने सङ्केत गर्न थाले। तर केवल बुवाको त्यो असह्य हिस हिस आवाज नभएको भए। त्यसैको कारणले ग्रेगरले आफ्नो सम्पूर्ण विवेक गुमाइसकेको थियो। ऊ लगभग पूर्ण रूपमा घुमिसकेको थियो जब लगातार कानमा आइरहेको बुवाको हिस आवाजको कारण ऊ गल्ती गरेर पुनः केही पछाडि फर्कियो। अन्ततः जब उसले आफ्नो टाउको ढोकाको पल्लाभित्र पुर्याउन सफल भयो तब बल्ल उसलाई थाहा भयो कि उसको शरीर ढोकाबाट सजिलै पस्ने हिसाबले निकै फराकिलो रहेछ। स्वाभाविक रूपमा अहिलेको मानसिक अवस्थामा उसका बुवाले ढोकाको अर्को पल्ला खोल्ने बारे कुनै कुरा सोच्न सक्ने अवस्था थिएन। उनी केवल यही सोचिरहेका थिए कि ग्रेगर जतिसक्दो छिटो आफ्नो कोठाभित्र पसोस्। ग्रेगरले आफूलाई ढोकामा ठिकसँग मिलाएर लैजानका लागि गर्नुपर्ने कठिन तयारी र सङ्घर्षलाई उसको बुवाले कहिले सहन सक्ने थिएनन्। उल्टै कुनै अवरोध नै छैन झैँ गरी र विचित्र आवाज निकाल्दै उनले ग्रेगरलाई जबरजस्ती अघि धकेल्न थाले। अब पछाडि ग्रेगरले सुनेको आवाज केवल एउटा बुवाको मात्रै थिएन। अब यो स्थितिमा कुनै मजाक थिएन। त्यसैले परिस्थितिको गम्भीरतालाई बुझ्दै ग्रेगर जसरी भए पनि आफूलाई जबरजस्ती ढोकातिर धकेल्न बाध्य भयो। उसको शरीरको एउटा भाग माथि उठ्यो। ऊ ढोकाको बीचमै एक कोड बनाएर अल्झियो। उसको शरीरको एकातिरका खुट्टाहरू पीडापूर्वक माथि हावामा झुन्डिरहेका थिए। अर्कोतिरका खुट्टाहरू भुइँमा जोडले थिचिएका थिए। उसको एकातिरको भाग ढोकाको किनारामा रगडिएर निकै चोट लागेको थियो र सेता ढोकामा भद्दा दागहरू देखिन थालेका थिए। अब ऊ पूर्ण रूपमा त्यहाँ फसेको थियो र आफै चल्न सक्ने कुनै सम्भावना थिएन। त्यसै बेला उसको बुवाले पछाडिबाट एउटा शक्तिशाली धक्का दिए, जसले गर्दा ऊ घिस्रिएर घाइते भई रक्तपात हुँदै आफ्नो कोठाको भित्री भागमा पुग्यो। ढोका छडीको मद्दतले जोडसँग बन्द भयो।
अन्ततः सबै कुरा शान्त भयो। ग्रेगर आफ्नो गहिरो मूर्छा जस्तो निन्द्राबाट साँझको मधुरो उज्यालोमा बल्ल बिउजियो। केही क्षणपछि ऊ आफै पनि स्वतः बिउजिने नै थियो, किनभने अब ऊ आफूलाई पर्याप्त आराम पाएको र पूर्ण रूपमा सहज महसुस गरिरहेको थियो। यद्यपि बाहिर हलमा कसैको हतारोमा चलेका पाइला र ढोका सावधानीपूर्वक बन्द भएको आवाजले उसलाई बिउजाइझै लाग्यो। सडकको बिजुली बत्तीको मधुरो प्रकाश छत र फर्निचरका माथिल्ला भागहरूमा फिक्का परिरहेको थियो, तर तल ग्रेगर वरिपरि अन्धकार छाएको थियो। के भइरहेको छ भनेर बुझ्नको लागि ऊ निकै असहज रूपमा आफ्नो नयाँ स्पेन्द्रियहरू चलाउँदै बिस्तारै ढोकातर्फ घिस्रियो। अहिले पहिलो पटक उसले स्पेन्द्रियहरूको महत्त्व महसुस गरिरहेको थियो। उसको देब्रे भाग पुरै एउटा लामो अप्रिय घाउ जस्तो दुखिरहेको थियो र त्यसैले उसले दुई पंक्तिमा भएका खुट्टाहरूले ठूलो कष्टका साथ घिस्रिनु परिरहेको थियो। बिहानको घटनामा एउटा सानो खुट्टा नराम्रोसँग घाइते भएको थियो। साँच्चै एउटा मात्रै खुट्टा घाइते हुनु चमत्कार नै थियो र त्यो खुट्टा बेजान भएर उसको पछाडि घिस्रिँदै थियो। ढोका नजिक पुगेपछि मात्रै उसले आफूलाई त्यहाँसम्म तान्ने वस्तु के थियो भनेर थाहा पायो। त्यो केही खानेकुराको गन्ध थियो। त्यहाँ एउटा भाँडोमा गुलियो दुध राखिएको थियो, जसमा साना साना सेता पाउरोटीका टुक्राहरू तैरिरहेका थिए। ग्रेगर खुसीले लगभग हाँस्न पुगेको थियो, किनभने अहिले बिहानभन्दा उसको भोक निकै बढिसकेको थियो र तत्कालै उसले आफ्नो टाउको लगभग आँखा डुब्ने गरी दुधभित्र डुबायो। तर तुरुन्तै उसले निराश हुँदै टाउको फिर्ता तान्यो। त्यो केवल उसको घाइते देब्रे भागका कारणले मात्र खान गाह्रो भएर होइन, ऊ त्यति बेला मात्र खान सक्थ्यो जब उसको पुरै शरीर समन्वयका साथ हल्लिरहन्थ्यो। बरु त्यो दुध जुन अरू बेला उसको प्रिय पेय थियो र जुन निश्चित रूपमा उसकी बहिनीले विशेष गरी उसले नै खान सकोस् भनेर ल्याएकी थिए, ऊ अहिले त्यसप्रति कुनै आकर्षण नै महसुस गर्न सकेन। उसले दुध भएको भाँडाप्रति लगभग घृणा प्रकट गर्दै मुख मोड्यो र फेरि कोठाको बीच भागतिर घिस्रियो। ग्रेगरले ढोकाको चेपबाट हेरिरहँदा बैठक कोठामा ग्यासको बत्ती बलेको देख्यो। अरू बेला यस समयमा बाबुले आमालाई र कहिलेकाहीँ बहिनीलाई पनि साँझको पत्रिका ठूलो स्वरले पढेर सुनाउने गर्थे, तर अहिले त्यहाँ पुरै सन्नाटा थियो। हुनसक्छ त्यो पढेर सुनाउने चलन जसको बारेमा उसको बहिनीले सधैँ उसलाई पत्रमा लेखेर पठाउने गर्थे, हालसालै बन्द भएको थियो होला। तथापि त्यहाँ चारैतिर यति शान्त थियो, यद्यपि त्यो घर खाली त थिएन। परिवार कस्तो शान्त जीवन बिताइरहेको छ, ग्रेगरले मनमा नै भन्यो। अनि ऊ अगाडिको अन्धकारतिर एक टकले हेर्दै आफूले आफ्नो आमा बुवा र बहिनीलाई यस्तो सुन्दर घरमा यस्तो शान्त र सुखी जीवन प्रदान गर्न सकेकोमा ठूलो गर्व महसुस गर्न थाल्यो। तर यदि अहिले त्यो सबै शान्ति, त्यो सम्पन्नता र त्यो सन्तुष्टिको अन्त्य भयानक तरिकाले भयो भने के होला? यस्ता सोचाइमा हराउनबाट जोगिन ग्रेगर फेरि आफूलाई गतिशील बनाउने प्रयत्न गर्दै आफ्नो कोठामा यताउता घिस्रिरह्यो। यसरी लामो साँझ बितिरहेको समयमा एकचोटि एउटा ढोका अनि केही बेरपछि अर्को ढोका पनि एकदम हल्का रूपमा खोलिएको र तुरुन्तै बन्द भएको सुनियो। कसैलाई उसको कोठाभित्र पस्ने इच्छा त थियो, तर अन्त्यमा फेरि मन बदलेको हुनुपर्छ। ग्रेगर तत्काल बैठकको ढोका नजिक गएर बस्यो ताकि त्यो सङ्कोच गरिरहेको आगन्तुकलाई भित्र तान्न सकियोस् वा कम्तीमा त्यो को थियो भन्ने त पत्ता लगाउन सकियोस्। तर अब फेरि ढोका खोलिएन र ग्रेगरले निराश भएर लामो समयसम्म त्यहाँ कुरिरह्यो। पहिला जब ढोका बन्द गरिएको थियो तब सबैजना उसको कोठाभित्र पस्न चाहन्थे, तर अहिले जब एउटा ढोका उसले नै खोलेको थियो र बाँकी ढोकाहरू दिनभर खुल्ला नै थिए, अरू कोही पनि भित्र आउन चाहँदैनथे। सबै ढोकाहरूको बाहिरी भागमा चाबीहरू समेत झुन्डाइएको थियो। बैठक कोठाको बत्ती निकै रात परिसकेपछि मात्र निभाइएको थियो र अब प्रष्टै बुझ्न सकिन्थ्यो कि उसका आमा बुवा र बहिनी अहिलेसम्म जागै थिए, किनभने तिनीहरू तिनैजनाको पाइला बिस्तारै हिँडेको स्पष्ट सुनिन्थ्यो। अब यो निश्चित भयो कि बिहान नभएसम्म कोही पनि ग्रेगरको कोठाभित्र आउन सक्ने थिएन। यसैले उसले आफ्नो जीवनलाई पुनः कसरी नयाँ ढङ्गले व्यवस्थित गर्ने भन्ने बारे अविचलित भएर लामो समय सोच्ने अवसर पायो। तर उसको त्यो अग्लो खुला कोठाले जसमा ऊ भुइँमा सिधा पल्टिएर बस्न बाध्य थियो, उसलाई विचित्र किसिमको बेचैनी उत्पन्न गरायो। किन यस्तो भयो भन्ने ऊ स्पष्ट बुझ्न सकेन। यद्यपि ऊ यस कोठामा 5 वर्षदेखि लगातार बसिरहेको थियो। केही लाज महसुस गर्दै उसले अधवैसी अवस्थामै आफूलाई बिस्तारै सोफा मुनि घुसायो। त्यहाँ उसको पिठ्यु केही असहज भएर सानो ठाउँमा खुम्चिएको थियो र टाउको पनि माथि उठाउन सकिरहेको थिएन। तथापि त्यहाँ उसले निकै आराम महसुस गरिरहेको थियो। ऊ केवल यति कुराले मात्र दुखी थियो कि उसको शरीर चौडा भएका कारण सोफा मुनि पुरै अट्न सकेन। त्यही ठाउँमा ऊ पुरै रातभर बसिरह्यो। त्यो रातको केही भाग त ऊ अर्धनिन्द्रामा बितायो, जसबाट उसको भोकले उसलाई निरन्तर झस्काइरह्यो भने केही भाग भने चिन्ता र अस्पष्ट आशाहरूमा बित्यो। अन्ततः उसको मनमा यही निष्कर्ष निस्कियो कि हालको लागि आफूले शान्त रहनुपर्छ र आफ्नो परिवारलाई पर्ने दुःखलाई आफूले आफ्नो वर्तमान अवस्थाका कारण धैर्यपूर्वक सहनु नै बुद्धिमानी हुनेछ। भोलिपल्ट बिहानै झन्डै राति नै थियो, ग्रेगरले आफ्नो यस नयाँ सङ्कल्पको शक्ति परीक्षण गर्ने मौका पायो। उसकी बहिनी लगभग पुरै लुगा लगाइसकेर हलबाट उसको कोठाको ढोका खोल्दै भित्र हेर्दै थिए।
सुरुमा उसले ग्रेगरलाई देखिन, तर जब उसको नजर सोफामुनि बसिरहेको ग्रेगरमा पुग्यो, भगवान ऊ त्यहीँ कतै हुनै त पर्थ्यो, किनभने उडेर त जान सक्दैनथ्यो। ऊ यति तर्सी कि आफूलाई सम्हाल्न नसकेर तुरुन्तै ढोकाबाट बाहिर गई र ढोकालाई पुनः जोडले बन्द गरिदिए। तर आफ्नो व्यवहारप्रति पछुताइजै गरेर उसले फेरि तुरुन्तै ढोका खोली र एकदमै बिस्तारै औँलाको टुप्पामा पाइला चाल्दै भित्र पसी, मानौ त्यहाँ गम्भीर बिरामी वा अपरिचित व्यक्ति छ। ग्रेगरले आफ्नो टाउकोलाई केही अघि सोफाको किनारासम्म तन्काएर उसको गतिविधिलाई निहाल्यो। के उसले वास्तवमै ध्यान दिनेछ कि ग्रेगरले दुध खान छोडेको थियो, भोक नभएकोले होइन, बरु दुध स्वादिष्ट नलागेको कारण? के ऊ ग्रेगरलाई खाने अरू कुनै उपयुक्त वस्तु ल्याइदिनेछ? यदि उसले आफै ध्यान नदिए भने ग्रेगरले उसको ध्यान आफूले तान्नुको सट्टा बरु भोकभोकै मर्न रुचाउनेछ। यद्यपि उसलाई यति तीव्र इच्छा थियो कि त्यो सोफामुनिबाट बाहिर निस्केर आफ्नी बहिनीका खुट्टामा आफूलाई फ्याँकेर कुनै स्वादिष्ट खानेकुराका लागि बिन्ती गरोस्, तर उसकी बहिनीले तुरुन्तै चकित हुँदै देखी कि दुधको भाँडो लगभग पुरै भरिएको छ, वरिपरि अलिकति मात्र दुध पोखिएको थियो। उसले तुरुन्त त्यो भाँडो उठाए, तर खुला हातले होइन, एउटा टालोले समातेर र बाहिर लगी। अब ग्रेगर अति उत्सुक भयो कि उसकी बहिनीले दुधको सट्टामा के ल्याउँछ भनेर। उसको मनमा अनेक कल्पनाहरू आउन थाले, तर उसले कहिले अनुमान गर्न सकेन कि बहिनीले आफ्नो उदार हृदयले वास्तवमा के गर्न लागेकी थिए। उसले ग्रेगरको रुचि परीक्षण गर्न भनेर विभिन्न किसिमका खानेकुराहरू एउटा पुरानो पत्रिकामा ल्याएर राखे। त्यहाँ केही कुहिन लागेको तरकारी, हिजो बेलुकाको खानाबाट बाँकी रहेका हड्डीहरू जसमा लगभग जमिसकेको सेतो सस लागेको थियो, केही किसमिस र बदाम, 2 दिन अघि ग्रेगरले अखाद्य भनेर अस्वीकार गरेको चिज, एउटा सुक्खा रोटीको टुक्रा र नुन र मक्खन लगाइएको अर्को एउटा टुक्रा थियो। यी सबैसँग एउटा कटोरा पनि राखिएको थियो। सायद अबदेखि यही कटोरा ग्रेगरकै प्रयोगको लागि निश्चित गरिएको थियो होला, जसमा केही पानी राखिएको थियो। अनि बहिनीको संवेदनशीलता यस्तो थियो कि उसलाई थाहा थियो ग्रेगर उसको अगाडि खाना खान हिचकिचाउँछ। त्यसैले ऊ तुरुन्तै कोठाबाट बाहिर निस्की र ढोकामा बाहिरबाट चाबी समेत लगाइदिए, ताकि ग्रेगर आफूले इच्छा गरे अनुसार आरामसँग खाना पाओस्। ग्रेगरका साना खुट्टाहरू उत्साहित भएर थरथराउन थाले, किनकि खानाको लागि समय आइसकेको थियो। उसका घाउहरू पनि अब पूर्ण रूपमा निको भइसकेका थिए। त्यसमा उसले कुनै पीडा महसुस गरेन। यस कुराले उसलाई आश्चर्यचकित तुल्यायो कि लगभग एक महिना अघि उसको औँला चक्कुले काटिँदा त्यो घाउ गत अस्तिसम्म पनि निकै दुखिरहेको थियो। के म अब पहिलेभन्दा कम संवेदनशील हुन थालेको हो त, उसले सोच्यो र तुरुन्तै पनिरलाई लोभिएर खान थाल्यो, जुन अरू सबै खानाभन्दा बढी आकर्षक लागेको थियो। चाँडै नै सन्तुष्टिले उसका आँखा रसाएर आउन थाले अनि एकपछि अर्को गर्दै उसले पनिर, सागपात र सबै खाइसक्यो। तर ताजा खाना भने उसलाई पटक्कै स्वादिलो लागेन। त्यसको गन्धै उसले सहन सकेन अनि आफूले खान मन परेका खानेकुराहरूलाई तानेर अलि पर लग्यो। जब बहिनीले उसलाई कोठा खाली गर्न सङ्केत गर्दै चाबी बिस्तारै घुमाई, ग्रेगरले धेरै अघि नै खाना खाइसकेको थियो र त्यसै अल्छी लाग्दो भएर त्यही ठाउँमा ढल्किरहेको थियो। त्यस आवाजले ऊ एक्कासी झसङ्ग भयो। यद्यपि ऊ त्यतिखेर निदाउनै लागेको थियो अनि तुरुन्तै फेरि ओछ्यान मुनि लुक्यो। तर बहिनी कोठामा बसेको छोटो समयसम्म पनि ओछ्यान मुनि बस्न उसलाई निकै गाह्रो भइरहेको थियो। पेट भरिएर शरीर अलि फुलिसकेको थियो र साँगुरो ठाउँमा ऊ राम्ररी सास फेरिरहन सकेको थिएन। सास फेर्न नसकेको अवस्थामा उसले आँखा थोरै बाहिर निकाल्दै बहिनीलाई हेरिरह्यो, जसले केही नसुने झैँ भुइँ बढारेर उसले खाएका खानेकुराहरूको बाँकी अंश मात्र होइन, उसले छुन पनि नचाहेका खानेकुराहरूलाई समेत जम्मा पारेर बाल्टिनमा हालेर काठको ढकनीले बन्द गरी हतारिँदै कोठाबाट बाहिर लैजाँदै थिए। ऊ फर्केर ढोकाबाट बाहिर निस्कँदै थिए। ग्रेगर तुरुन्तै ओछ्यानमुनिबाट बाहिर निस्किएर शरीर फैलाएर आराम गर्न थाल्यो। यसरी नै प्रत्येक दिन ग्रेगरलाई खाना दिइन्थ्यो। पहिलो पटक बिहान सबेरै जब आमा बुवा र काम गर्ने युवती निदाइरहेका हुन्थे अनि दोस्रो पटक दिउँसोको साझा खानापछि जब आमा बुवा फेरि केही बेर सुत्थे अनि बहिनीले काम गर्ने युवतीलाई कुनै न कुनै काम लगाएर बाहिर पठाउँथे। पक्कै पनि उनीहरूले ग्रेगरलाई भोकै मर्न दिन चाहेका थिएनन्, तर उसले के खान्थ्यो भन्ने कुरा प्रत्यक्ष देख्नु उनीहरूले सायद सहन सक्दैनथे। सायद बहिनीले यो कुरा आफै हेर्न नपरोस् भनेर उनीहरूलाई यस सानो दुःखबाट जोगाउन खोजेकी थिए, किनभने उनीहरू पहिले नै पर्याप्त दुःख सहिरहेका थिए। पहिलो बिहान डाक्टर र तालाचाबी मर्मत गर्ने मानिसलाई घरबाट पठाउन परिवारले के के बहाना बनाए भन्ने ग्रेगरले थाहा पाउनै सकेन, किनभने उसको आवाज बुझ्न नसकिने भएकाले बहिनी समेत कसैले पनि उसले अरूको कुरा बुझ्न सक्छ भन्ने सोचेका थिएनन्। र त्यसैले जब बहिनी आफ्नो कोठामा हुन्थे, ग्रेगरको लामो सुस्केरा र ईश्वरलाई पुकारेको स्वर सुनिरहेको हुन्थ्यो। केही समयपछि मात्रै जब बहिनी यो अवस्थाको केही हदसम्म अभ्यस्त भइसकेकी थिए, यद्यपि यसको पूर्ण रूपमा अभ्यस्त हुने कुरा असम्भव नै थियो। ग्रेगरले कहिलेकाहीँ उसको मुखबाट मित्रवत वा त्यसै गरी बुझ्न मिल्ने केही शब्दहरू सुन्थ्यो। आज त उसलाई खानेकुरा राम्ररी मन परेको रहेछ, बहिनी भन्थे, यदि ग्रेगरले खानालाई राम्ररी खाइसकेको हुन्थ्यो भने।
तर जब ग्रेगरले खानालाई छोएन वा अधकल्चो मात्र खायो भने, जसको अवस्था पछिल्लो समयमा बारम्बार बढिरहेको थियो, तब बहिनी दुखी हुँदै भन्थे, हेर आज फेरि केही पनि खाएको छैन। तर ग्रेगरले कुनै नयाँ जानकारी सिधै थाहा पाउन नसके पनि छेउको कोठाबाट उसले धेरै कुरा सुन्थ्यो। जब पनि उसले कोठाबाट आवाज सुन्थ्यो, तुरुन्तै ढोकाको छेउमा पुगेर आफ्नो शरीर टाँसेर कान थाप्थ्यो। विशेष गरी सुरुवाती दिनहरूमा सबै कुराकानी कुनै न कुनै रूपमा उसैसँग सम्बन्धित हुन्थे। खानाको समयमा मात्र होइन, खानाको बीचको समयमा पनि उसैका बारेमा कुरा हुन्थ्यो। किनभने घरमा सधैँ परिवारको कम्तीमा पनि दुईजना सदस्य रहन्थे, किनभने कोही पनि घरमा एक्लै बस्न चाहँदैनथे र कतै सबैजना घर छोडेर जानुपर्ने अवस्था आउला भन्ने उनीहरूलाई डर थियो। त्यसैगरी पहिलो दिन नै काम गर्ने युवती, जसलाई वास्तवमा के र कति कुरा थाहा थियो भन्ने स्पष्ट थिएन, आमाको सामुन्ने घुँडा टेकेर तत्कालै काम छोड्ने अनुमति मागेकी थिए। जब झन्डै 15 मिनटपछि ऊ बिदा भएर निस्की, उसले परिवारले उसलाई त्यो कामबाट मुक्त गरिदिएकोमा ठूलो अनुग्रह गरेको भान गर्दै आँखाभरि आँसु लिएर धन्यवाद दिए। त्यसपछि परिवारले माग नगर्दै कसैलाई पनि कुनै कुरा नभन्ने भन्दै डरले थुरथुर काम्दै कसम समेत खाए। अब ग्रेगरकी बहिनीले आमासँग मिलेर भान्सा सम्हाल्नु पर्ने भयो। यद्यपि यसले ठूलो समस्या भने सिर्जना गरेन, किनभने कसैले पनि खासै केही खाँदैनथे। ग्रेगर बारम्बार सुन्थ्यो, कसैले खानाको लागि एकअर्कालाई बोलाउँदा जवाफमा धन्यवाद मलाई पुग्यो वा त्यस्तै कुनै कुरा मात्र सुनिन्थ्यो। सम्भवतः उनीहरूले केही पिउन समेत छोडेका थिए। बहिनीले प्राय बाबुलाई सोध्थे, तपाईँले बियर पिउनुहुन्छ कि? र खुसी हुँदै आफै ल्याइदिने प्रस्ताव राख्थे। जब बाबुले कुनै जवाफ फर्काउँदैनथे, बहिनी उनको हिचकिचाहट हटाउन भन्दै भन्थिन्, म घरबेटीकी श्रीमतीलाई पठाएर मगाइदिन्छु नि। अन्ततः बाबुले गम्भीर स्वरमा होइन भन्थे अनि यसपछि यस विषयमा कुनै कुरा हुँदैनथ्यो। पहिलो दिन नै बाबुले परिवारको आर्थिक स्थिति र भविष्यबारे स्पष्ट आमा र बहिनीलाई बताइसकेका थिए। उनी बेला बेलामा टेबलबाट उठेर 5 वर्ष अघि डुबेको व्यापारबाट जोगाएर राखिएको एउटा सानो बाकसबाट कुनै न कुनै कागजात वा नोटबुक निकाल्थे। जटिल तालचा खोल्ने आवाज स्पष्ट सुनिन्थ्यो अनि आवश्यक कागजात निकालिसकेपछि फेरि बाकसलाई सुरक्षित रूपमा बन्द गर्थे। ग्रेगरलाई कैद गरेको समयपछि पहिलोपटक उसको लागि यी बाबुका व्याख्याहरू सुन्नु रमाइलो अनुभव थियो। उसले त त्यो व्यापारबाट बाबुको लागि केही पनि बाँकी छैन होला भन्ने सोचेको थियो। कम्तीमा पनि बाबुले यसभन्दा फरक कुरा उसलाई भनेको थिएनन् र ग्रेगरले पनि यस विषयमा कहिले प्रश्न गरेको थिएन। त्यसबेला त ग्रेगरको ध्यान केवल यतिमै केन्द्रित थियो कि उसँग भएको सबै कुरा खर्चेर परिवारलाई त्यो व्यापारिक दुर्घटना छिट्टै बिर्साइदिन सकोस्, जसले परिवारलाई पूर्ण निराशाको अवस्थामा पुर्याएको थियो। त्यसपछि ग्रेगर विशेष उत्साहका साथ काममा जुट्यो र लगभग रातारात सहायकबाट एक ट्राभलिङ सेल्सम्यान बनेको थियो। यस कामले उसलाई पैसाको राम्रो सम्भावना दिएको थियो र सफलताहरू तुरुन्तै नगद कमिसनका रूपमा परिवारका सामु टेबलमा राख्न सकिन्थ्यो, जसले परिवारलाई खुसी र अचम्मित तुल्याउँथ्यो। ती दिनहरू सुन्दर थिए जुन फेरि कहिले फर्किएनन्। कम्तीमा पनि त्यही चमकका साथ त कहिले फर्किएनन्। पछि ग्रेगरले यति धेरै कमाउन थालिसकेको थियो कि ऊ एक्लैले परिवारका सबै खर्च सम्हाल्न सक्थ्यो, जुन उसले वास्तवमै सम्हालिरहेको पनि थियो। परिवारलाई यसको बानी परिसकेको थियो अनि ग्रेगरलाई पनि। परिवारले धन्यवादसहित पैसा लिने गर्थे अनि उसले पनि खुसी साथ खर्च बेहोर्थ्यो। तर सुरुवाती दिनहरूको त्यो आत्मीयता भने बाँकी थिएन। केवल बहिनी नै ग्रेगरसँग निकट रहिरहेकी थिए। ग्रेगरको एउटा गुप्त योजना थियो, बहिनीलाई ग्रेगरभन्दा विपरीत जो सङ्गीतप्रति विशेष लगाव राख्थे र निकै राम्रोसँग भायोलिन बजाउन जान्थे। अर्को वर्ष कुनै पनि हालतमा सङ्गीत विद्यालयमा पठाउने, यसका लागि जतिसुकै खर्च लागोस्, जसलाई अन्य तरिकाले व्यवस्थापन गर्ने सोच थियो। ग्रेगरले सहरमा भएको बेला कहिलेकाहीँ बहिनीसँगको कुराकानीमा त्यो सङ्गीत विद्यालयको प्रसङ्ग निकाल्थ्यो र यसलाई सधैँ एउटा सुन्दर सपना जस्तो गरी मात्र लिइन्थ्यो, जसलाई साकार पार्ने कुरा असम्भव झैँ लाग्थ्यो। अनि बुवा आमा पनि यो निर्दोष आशालाई खासै रुचाउँदैनथे। तर ग्रेगर भने यसबारे गम्भीरताका साथ सोच्थ्यो अनि क्रिसमसको बेलामा यसलाई औपचारिक रूपमा परिवारलाई खुलाउने योजना बनाइरहेको थियो। उसको अहिलेको स्थितिमा यस्तै निरर्थक विचारहरू उसको मनमा खेलिरहन्थे। ऊ आफूलाई जोडले ढोकासम्म तन्काएर बाहिरको कुरा सुनिरहन्थ्यो। कहिलेकाहीँ चरम थकाइको कारण सुन्न सक्दैनथ्यो अनि टाउको शिथिल भएर ढोकामा ठोक्किन्थ्यो। तर ऊ तुरुन्तै आफूलाई सम्हाल्थ्यो, किनभने उसको यस्तो सानो आवाजले पनि बाहिर बस्नेलाई सतर्क गराइदिन्थ्यो र सबैजना चुप लाग्थे। फेरि त्यही गरिरहेको छ, केही बेरपछि बाबुले भनिरहेको स्पष्ट सुनिन्थ्यो, जसले गर्दा केही बेर रोकिएको कुरा फेरि बिस्तारै सुरु हुन्थ्यो। ग्रेगरले स्पष्टसँग बुझिसकेको थियो, किनकि बाबुले आफ्नो कुरा बारम्बार दोहोऱ्याइरहन्थे। एक त लामो समयदेखि यस्ता कुरामा उनी आफैले ध्यान नदिएकोले अनि अर्को कारण आमालाई पहिलो पटकमै सबै कुरा बुझ्न नसक्ने भएकाले कि यति धेरै दुर्भाग्यका बावजुद पनि पुराना दिनहरूबाट थोरै भए पनि सम्पत्ति बाँकी थियो, जसको ब्याज लामो समयसम्म नचलाइँदा केही मात्रामा बढेको थियो। यसका साथै ग्रेगरले प्रत्येक महिना घर ल्याउने पैसाबाट उसले आफूलाई त केवल थोरै पैसा मात्र राख्थ्यो।
सबै पैसा खर्च भएको थिएन, बरु केही बचत भई एउटा सानो पुँजी बनेको थियो। ग्रेगरले ढोका पछाडिबाट उत्साहपूर्वक टाउको हल्लाउँदै यस अप्रत्याशित बचतप्रति गर्व महसुस गरिरहेको थियो। पक्कै पनि यस अतिरिक्त पैसाले उसले आफ्नो बाबुको ऋण अझै धेरै चुक्ता गर्न सक्थ्यो र आफूले यो जागिरबाट मुक्त हुने दिन अझ छिट्टै आउन सक्थ्यो। तर अहिले बाबुले व्यवस्था मिलाएको तरिका नै राम्रै थियो भन्ने कुरामा उसलाई कुनै शङ्का थिएन। तर अहिले यो पैसा परिवारलाई ब्याजबाट चलाउन पर्याप्त थिएन। सायद यो रकमले बढीमा 1 वा 2 वर्ष परिवारको गुजारा चलाउन सकिन्थ्यो, बस त्यति नै। त्यसैले यो यस्तो पैसा थियो जुन अहिले खर्च गर्नु उचित हुँदैन थियो, बरु कुनै आपतकालका लागि बचाउनु पर्ने थियो। गुजारा चलाउन आवश्यक पैसा भने अब कमाउनै पर्ने थियो। उसका बुवा एक स्वस्थ मानिस थिए, यद्यपि उनी वृद्ध थिए र 5 वर्षदेखि केही पनि काम गरेका थिएनन्। त्यसैले उनीबाट धेरै आशा गर्न सकिँदैन थियो। यी 5 वर्ष उनको कष्टकर जीवनको पहिलो छुट्टी जस्तो भएको थियो, जसको कारण उनको शरीर निकै भारी भएको थियो। अनि के उसकी बुढी आमाले अब पैसा कमाउन सक्थिन् त, जो दमकी बिरामी थिइन्, जसको लागि घरभित्रै हिँड्न समेत निकै कठिन हुन्थ्यो र हरेक दोस्रो दिन खुला झ्यालको नजिक सोफामा सास फेर्न गाह्रो हुँदै बिताउँथिन्। वा बहिनीले नै पैसा कमाउनु पर्ने थियो त, जो अहिले पनि केवल 17 वर्षकी बच्ची थिए, जसको पहिलेदेखि जीवन सुखमय थियो, जहाँ उसले राम्रो कपडा लगाउने, ढिलोसम्म सुत्ने, घरको सानातिनो काममा मद्दत गर्ने, सामान्य मनोरञ्जनहरूमा भाग लिने र विशेषतः भायोलिन बजाउने मात्र थियो। जब घरमा पैसा कमाउने विषयमा कुरा चल्न थाल्थ्यो, ग्रेगर लज्जा र दुःखले तातिएर ढोकाबाट पर हट्थ्यो र ढोकाको छेउमा रहेको चिसो छालाको सोफामा पल्टन्थ्यो। ऊ प्राय सारा रात त्यहीँ बिताउँथ्यो। ऊ एकै क्षण पनि निदाउन सक्दैनथ्यो अनि घन्टौँसम्म छाला खोतल्दै बिताउँथ्यो। कहिलेकाहीँ निकै कष्टसाथ एउटा कुर्सी घिसारेर झ्यालतर्फ लैजान्थ्यो अनि त्यसमा टेकेर झ्यालको किनारामा टाँसिएर बाहिर हेर्थ्यो, सायद यसबाट पहिलेको कुनै सन्तुष्टिको याद दिलाउँथ्यो होला भन्ने आशमा। तर प्रत्येक दिन ऊ झन्झन धमिलो देख्न थालिरहेको थियो, यहाँसम्म कि नजिकैको वस्तु पनि स्पष्ट देख्न सक्दैनथ्यो। अगाडि रहेको अस्पताल, जसलाई पहिले ऊ बारम्बार गाली गर्थ्यो, त्यो पनि अब स्पष्ट रूपमा देख्न सक्दैनथ्यो। आफू सार्लोट स्ट्रिट भन्ने शान्त तर पूर्ण रूपमा सहरी क्षेत्रमा बसिरहेको हुँ भन्ने स्पष्ट ज्ञान नभएको भए त ऊ आफ्नो झ्यालबाट बाहिर एउटा फिक्का मरुभूमि मात्र देखिरहेको छु भन्ने सोच्थ्यो, जहाँ खैरो आकाश र खैरो भूमि आपसमा विलीन भएर झन्डै एउटै भएको थियो। उसको ध्यान दिने बहिनीले केही पटक कुर्सी झ्यालतिर रहेको देखेकी हुनुपर्छ। त्यसपछि हरेक पटक कोठा सफा गर्दा उसले कुर्सीलाई फेरि झ्याल नजिकै सारिदिन्थे अनि अब त झ्यालको भित्री सिसा समेत खुला छोडिदिन्थे। ग्रेगरलाई बहिनीसँग कुरा गर्न पाए र उसले गरेको प्रत्येक सेवाको लागि धन्यवाद दिन पाए कति राम्रो हुने थियो भन्ने लाग्थ्यो। यसो गर्न पाए उसलाई बहिनीले गर्ने सेवाहरू सहन गर्न सजिलो हुन्थ्यो। तर अहिले त ऊ यस्तो अवस्थामा थियो कि बहिनीको हेरचाहले नै उसलाई पीडा दिन्थ्यो। बहिनीले सम्भव भएसम्म उसको असजिलोपनलाई कम गर्ने प्रयास गर्थे, जसमा समय बित्दै जाँदा ऊ निकै सफल पनि हुँदै थिए। तर उही समयमा ग्रेगरले पनि सबै कुरा अझ स्पष्टसँग बुझ्न थालिसकेको थियो। बहिनी कोठामा आउने बित्तिकै ग्रेगरलाई पीडादायी लाग्थ्यो। ऊ आउन साथ झ्यालतिर दौडेर जान्थे, ढोका बन्द गर्ने समय समेत लिँदैनथे। यद्यपि अरू बेला ग्रेगरको कोठा कसैले देख्न नपरोस् भनेर निकै सावधानी अपनाउँथे अनि हतारिँदै झ्याल खोल्थे, मानव उसलाई सास फेर्न गाह्रो भइरहेको थियो। जाडोको बेला समेत लामो समयसम्म झ्यालको नजिक उभिएर गहिरो सास फेरिरहन्थे। उसको यस्तो दौडधुप र आवाजले ग्रेगर दिनको 2 पटक डराउँथ्यो। त्यो सारा समय ग्रेगर सोफामुनि डरले कामिरहन्थ्यो। यद्यपि उसलाई राम्रोसँग थाहा थियो कि उसकी बहिनी उसलाई जानाजानी दुःख दिन चाहँदैनथिए। झ्याल बन्द गरेपछि ग्रेगर भएको कोठामा बस्न सम्भव थिएन भन्ने मात्र हो। एउटा दिन ग्रेगरको शरीरको कायापलट भएको करिब 1 महिना बितिसकेको थियो र अब त उसको स्वरूप देखेर उसकी बहिनी डराउने कुनै विशेष कारण बाँकी थिएन। ऊ सधैँभन्दा अलि छिटो आए। ग्रेगर अझै झ्यालमा टाँसिएर बाहिर हेरिरहेको थियो। नचल्ने गरी त्यस्तो स्थितिमा थियो जसले कसैलाई पनि डराउन दिन सक्थ्यो। बहिनी त्यहाँभित्र नपसेको भए ग्रेगरलाई कुनै आश्चर्य हुने थिएन, किनकि उसको त्यो स्थितिको कारण बहिनीलाई झ्याल खोल्न निकै कठिन हुने थियो। तर बहिनी त्यहाँ पसिन मात्र, उल्टै पछाडि हटेर ढोका बन्द गरी। कुनै अपरिचितले यो देखेको भए ग्रेगर उसैका लागि पर्खेर बसेको र उसलाई टोक्न खोजेको अनुमान गर्न सकिन्थ्यो। ग्रेगर तुरुन्तै सोफा मुनि गएर लुक्यो, तर उसलाई दिउँसो खाना ल्याउने समयसम्म कुर्नु पर्यो, तब मात्रै बहिनी पुनः फर्किए। त्यति बेला पनि बहिनीको व्यवहार सधैँको तुलनामा निकै अस्वाभाविक र असहज देखिन्थ्यो। यसबाट उसले थाहा पायो कि उसको वर्तमान स्वरूप बहिनीलाई अझै पनि असह्य थियो र सायद भविष्यमा पनि सधैँ यस्तै भइरहनेछ। बहिनीलाई त सोफामुनि लुकेको शरीरको सानो भाग मात्र देख्न पनि निकै आत्मसंयम चाहिन्थ्यो। त्यसैले बहिनीलाई आफ्नो यस्तो दृश्य देख्नबाट पनि जोगाउनको लागि एक दिन ग्रेगरले आफ्नो पिठ्युमा एउटा ठूलो कपडा तानेर सोफामाथि राख्यो। यो काम गर्न उसलाई 4 घण्टा लागेको थियो। उसले यसरी मिलायो कि अब ऊ पूर्ण रूपमा त्यसले छोपिएको थियो र बहिनीले जतिसुकै झुकेर हेरे पनि उसलाई देख्न सक्दैनथे। बहिनीले त्यो कपडा आवश्यक नठाने उसले सजिलै हटाउन सक्थे।
किनकि ग्रेगरलाई आफूलाई पूर्ण रूपमा यसरी एक्लो बनाउने कुनै इच्छा त थिएन। तर बहिनीले त्यो कपडा जस्ताको तस्तै छोडिदिए। ग्रेगरलाई त एक दिन बहिनीको प्रतिक्रिया जाँच्नका लागि कपडा केही माथि उचाल्दा बहिनीको आँखामा धन्यवादको झल्को समेत देखेको जस्तो महसुस भयो। पहिलो 2 हप्तासम्म उसको आमा बुवाले ग्रेगरलाई भेट्ने हिम्मत समेत गर्न सकेनन्। उसले अक्सर सुनिरहन्थ्यो आमा बुवाले बहिनीको अहिलेको कामको खुलेर प्रशंसा गरिरहेका थिए, जबकि पहिले उसलाई एउटा उपयोगहीन युवती ठान्दै प्राय झर्किरहन्थे। अहिले त ग्रेगरको कोठामा बहिनी सफा गर्न जाँदा उसका आमा र बुवा दुवैजना ढोका बाहिर उभिएर पर्खिरहन्थे। जब बहिनी बाहिर निस्कन्थे उसले विस्तारपूर्वक बताउनु पर्ने हुन्थ्यो भित्रको दृश्य कस्तो थियो, ग्रेगरले के खायो, उसको व्यवहार कस्तो थियो अनि केही सुधारको सङ्केत थियो कि थिएन। एकपटक उसकी आमाले निकै चाँडै नै ग्रेगरलाई भेट्ने इच्छा गरिन्, तर सुरुमा उसका बाबु र बहिनीले उनलाई रोके। सुरुमा त तिनीहरूले यस्ता कारणहरू दिन्थे जुन ग्रेगरले पनि निकै ध्यान दिएर सुन्थ्यो र पूर्ण रूपमा स्वीकार्थ्यो। पछि भने उनलाई बलपूर्वक रोक्नै पर्ने भयो। त्यसबेला आमा रुँदै भन्थिन्, मलाई ग्रेगर कहाँ जान देऊ, ऊ मेरो दुर्भाग्यपूर्ण छोरा हो, तिमीहरूले किन बुझ्दैनौ, मलाई ऊ कहाँ जानै पर्छ भनेर। यो सुनेपछि ग्रेगरलाई लाग्यो कि आमाले कहिलेकाहीँ भेट्न आउन पाउनु राम्रो हुनेछ। पक्कै पनि दैनिक त होइन, तर हप्तामा एकपटक त आउन सक्छिन्। आमा बहिनीभन्दा धेरै राम्रोसँग बुझ्थिन्, किनभने उसकी बहिनी आफ्नो साहसका बावजुद पनि अझै बच्चै थिए। उसले यस्तो कठिन जिम्मेवारी स्वीकार्नुमा केवल बाल्यकालको अविवेकीपन मात्रै थियो होला। आमालाई भेट्ने ग्रेगरको इच्छा धेरै समय नबित्दै पुरा भयो। दिनको समयमा त आमा बुवाको भावनालाई ख्याल गरेर ग्रेगर झ्यालमा देखिन चाहँदैनथ्यो अनि कोठाको सानो ठाउँमा पनि त्यति धेरै घस्रिन सक्दैनथ्यो। राति चुपचाप पल्टिएर बस्नु उसको लागि कठिन थियो र अब त खानामा पनि उसको कुनै रुचि थिएन। यसैले आफूलाई मनोरञ्जन दिन उसले भित्ता र छतमा घिस्रिएर हिँड्ने बानी बसाल्यो। विशेष गरी छतमा झुन्डिन त उसलाई निकै रमाइलो लाग्थ्यो। त्यो अनुभव भुइँमा बस्नुभन्दा एकदमै फरक थियो। त्यसरी सास फेर्न पनि सजिलो थियो। उसको शरीरमा हल्का कम्पन महसुस हुन्थ्यो। ग्रेगर त्यहाँ झुन्डिएर खुसी महसुस गरिरहेको हुन्थ्यो अनि कहिलेकाहीँ त आफैलाई अचम्म लाग्ने गरी अचानक खसेर भुइँमा बज्रन्थ्यो। अब त ऊ आफ्नो शरीरलाई पनि यति राम्रोसँग नियन्त्रण गर्न सक्थ्यो कि यस्ता ठूला खसाइले पनि उसलाई कुनै चोट लाग्दैनथ्यो। बहिनीले ग्रेगरको यो नयाँ रुचि तुरुन्तै थाहा पाइहाले, किनभने ऊ घिस्रिँदै जाँदा ठाउँ ठाउँमा आफ्नो टाँसिने पदार्थको निशान छोड्थ्यो। त्यसैले बहिनीले सोचे कि ग्रेगरलाई यताउता हिँड्न सजिलो बनाइदिनुपर्छ अनि उसले बाटोमा आउने सबै सामानहरू हटाइदिने योजना बनाई, विशेषतः दराज र लेख्ने टेबुललाई। तर उसकी बहिनी एक्लैले यो काम गर्न सक्ने स्थितिमा थिएन। उसँग आफ्नो बाबुसँग सहयोग माग्ने हिम्मत पनि थिएन अनि घरकी काम गर्ने युवतीले त पक्कै पनि उसको मद्दत गर्ने छैन, किनभने 16 वर्षकी त्यो केटी अघिल्लो भान्सेको बर्खास्तपछि पनि हिम्मत गरेर त्यहाँ बसिरहेकी थिए। तर उसले आफूलाई स्थायी रूपमा भान्साकोठामा सीमित राख्न र विशेष आदेशको अवस्थामा मात्र ढोका खोल्न पाउने अनुरोध गरेकी थिए। यसैले बाबु घर बाहिर भएको बेला बहिनीसँग आमाको सहयोग लिनु बाहेक अरू कुनै उपाय थिएन। आमा सुरुमा त निकै उत्साहपूर्ण स्वरमा खुसी हुँदै ग्रेगरको कोठामा आइपुगिन्, तर ढोकामा पुगेपछि उनी एक्कासी चुप भइन्। बहिनीले पहिले भित्र सबै कुरा ठिकठाक भए नभएको सुनिश्चित गरिन् अनि मात्र आमालाई कोठाभित्र लैजाने अनुमति दिइन्। ग्रेगरले ठूलो हतार गरेर कपडा अझ तलसम्म तान्यो र अझै बढी खुम्चाएर सुत्यो। त्यसैले अलि त्यो कपडा त्यत्तिकै लापरवाहीपूर्वक सोफामाथि फालिएको कुनै सिरक जस्तो देखिन्थ्यो। यसपटक ग्रेगरले त्यो कपडा मुनि आमालाई चिहाएर हेर्नबाट आफूलाई रोक्यो। त्यसैले उसले यसपटक आमालाई हेरेन र केवल उनको उपस्थितिले नै ऊ खुसी थियो। आउनुहोस्, ऊ देखिँदैन, बहिनीले भने अनि प्रष्ट रूपमा आमालाई हात समातेर ल्याए। अब ग्रेगरले सुन्यो ती दुईजना कमजोर महिलाहरू मिलेर त्यो पुरानो र अझै पनि निकै गह्रौँ दराजलाई एक ठाउँबाट अर्को ठाउँमा सार्ने प्रयास गरिरहेका थिए। बहिनीले आफ्नो आमाको चेतावनी नमान्दै बारम्बार सबैभन्दा बढी भार पर्ने ठाउँ आफैले उठाउँदै थिए। आमा त डराइरहेकी थिइन् कि यसो गर्दा बहिनीले आफूलाई चोट पुर्याउँछ कि भनेर। त्यो काम निकै लामो समयसम्म चल्यो। लगभग 15 मिनट बितेपछि उसकी आमाले भनिन् कि दराजलाई त्यही ठाउँमा छोडिदिए नै राम्रो हुन्छ, किनभने एक त त्यो निकै भारी थियो, त्यसलाई हटाउने काम बाबु फर्किन अघि नै सकिँदैन थियो अनि त्यस्तो ठुलो दराज कोठाको बीचमै रह्यो भने ग्रेगरलाई हिन्डुल गर्न पनि समस्या पर्ने थियो। दोस्रो कुरा, ग्रेगर आफै पनि त्यो फर्निचर हटाइएकोमा खुसी हुन्छ भन्ने कुनै निश्चिन्तता थिएन। उनलाई त यसको ठिक विपरीत लाग्थ्यो। भित्ताहरू खाली देखेर उनको मन निकै खिन्न भएको थियो अनि ग्रेगरले पनि उस्तै महसुस गर्न सक्छ, किनभने ऊ लामो समयदेखि त्यही कोठामा त्यही सामानसँग बानी परेको थियो अनि खाली कोठामा त उसलाई आफू पूर्ण रूपमा त्यागिएको जस्तो अनुभूति हुनेछ। के यो सत्य होइन र? उसकी आमाले अत्यन्तै शान्त स्वरमा लगभग फुसफुसाउँदै भनिन्, मानव उनले आफ्नो आवाजसम्म पनि ग्रेगरले नसुनोस् भन्ने चाहेकी थिइन्, किनभने उनी विश्वस्त थिइन् कि ग्रेगरले उनका शब्द बुझ्दैन। यो सामान हटाएर हामी यस कुरालाई स्वीकार गर्दैछौँ कि ग्रेगरको स्थितिमा कुनै सुधार आउने आशा बाँकी नै छैन।
यसरी हामीले उसको अवस्थाप्रति पूर्ण रूपमा व्यवस्था गरेर उसलाई उसको भागमा एक्लै छोड्दैछौँ। मलाई लाग्छ यो सबैभन्दा राम्रो हुनेछ कि हामीले यो कोठालाई पहिले जस्तै अवस्थामा राखिदियौँ, ताकि ग्रेगर जब हामी कहाँ फर्केर आउँछ उसले सबै कुरा पहिलेको जस्तै पाएर यसबीच बितेको समयलाई सजिलै बिर्सन सकोस्। आमाको यो कुरा सुनेपछि ग्रेगरले महसुस गर्यो कि पछिल्लो 2 महिना परिवारबाट टाढा रहेर बितेको एकान्त र निरस जीवनले उसको सोच्ने क्षमता नै असर पारिसकेको थियो। किनभने यसबाहेक उसले यो कुरा आफैलाई कसरी बुझाउन सक्थ्यो होला कि उसले साँच्चै आफ्नो कोठालाई खाली पार्न यस्तो गम्भीरतापूर्वक सोच्न सकेको थियो। के उसले साँच्चीकै आफ्नो आरामदायक र मायालु पुराना फर्निचरले भरिएको तातो कोठालाई एउटा यस्तो खाल्टोमा परिणत गर्न चाहेको थियो जहाँ ऊ पक्कै पनि बिना अवरोध जहीँ तहीँ घिस्रन त सक्थ्यो र त्यससँगै ऊ आफ्नो सम्पूर्ण मानव जीवनको विगतलाई पनि छिटो र पूर्ण रूपमा बिर्सने थियो। के उसले त्यसबेला नै आफ्नो मानवता बिर्सिने यात्रा सुरु गरिसकेको थियो अनि केवल आमाको आवाजले, जसलाई उसले लामो समयदेखि सुनेको थिएन, उसलाई पुनः जागृत गरेको थियो? केही पनि हटाउनु हुँदैन, सबै यथावत राख्नुपर्छ। आफ्नो वर्तमान अवस्थामा ऊ यी फर्निचरहरूको लाभदायक प्रभाव बिना जिउन सक्दैनथ्यो। यदि फर्निचरले उसलाई यस्तो निरर्थक घिसराइबाट रोक्छ भने त्यसमा कुनै हानि होइन, उल्टै त्यसमा ठूलो फाइदा नै थियो। तर दुर्भाग्यवश उसको बहिनीले फरक सोची। बहिनीलाई लाग्थ्यो ग्रेगरसँग सम्बन्धित विषयमा ऊ आफ्ना आमाबुवाको तुलनामा बढी जानकार छ। त्यसैले आमाको सुझाव नै उसका लागि दराज र टेबल मात्र होइन, अत्यावश्यक सोफा बाहेक सम्पूर्ण फर्निचर नै हटाउनु पर्ने कुरामा जोड दिन पर्याप्त भयो। पक्कै पनि यो माग उसको बालहट र नयाँ नयाँ विकसित आत्मविश्वासको कारणले मात्र थिएन। बहिनीले वास्तविकतामा पनि देखेकी थिए कि ग्रेगरलाई घिस्रन धेरै ठाउँ आवश्यक थियो, तर फर्निचरले भने ग्रेगरलाई कुनै पनि काममा मद्दत पुर्याउनेवाला थिएनन्। तर सायद उसकी बहिनीको उमेरको जोशपूर्ण भावुकताले पनि यसमा भूमिका खेलेको हुनुपर्छ। उसको त्यो भावना कुनै पनि बहानामा व्यक्त हुन खोज्थ्यो र यसै कारण अहिले ग्रेटलाई यस्तो लाग्न थाल्यो कि ग्रेगरको स्थिति झन् डरलाग्दो बनाएर त्यसपछि उसले उसको लागि अहिलेभन्दा अझ धेरै केही गर्न सक्थे। किनभने ग्रेटे बाहेक अरू कसैले पनि यस्तो कोठामा जाने हिम्मत गर्दैनथे जहाँ ग्रेगर एक्लै सुनसान भित्ताहरूमा राज गरिरहेको थियो। यसै कारण उसले आफ्नो आमालाई पनि मनाइन, जो त्यो कोठामा गएपछि अत्यन्त डराएर आफैलाई अनिश्चित महसुस गर्दै चुप बस्थिन् र आफ्नो सम्पूर्ण बल प्रयोग गरेर बहिनीलाई दराज कोठाबाट निकाल्न मद्दत गर्थिन्। ग्रेगरलाई आवश्यक परे दराज बिना पनि काम चल्थ्यो, तर लेख्ने टेबल भने साँच्चै नै त्यही रहनु पर्थ्यो। महिलाहरू अझै दराजलाई धकेल्दै कोठाबाट बाहिर लिएर गएका थिएनन्। ग्रेगरले सावधानीपूर्वक कसरी हस्तक्षेप गर्न सकिन्छ भनेर विचार गर्दै सोफा मुनिबाट टाउको बाहिर निकाल्यो। तर दुर्भाग्यवश बहिनी अर्को कोठामा दराजसँग झगडा गर्दै त्यसलाई अगाडि पछाडि हल्लाइरहेको बेला पहिले आमा नै फर्केर आइन्। आमाले ग्रेगरलाई पहिले यसरी हेरेकी थिएनन्, जसले उनलाई नै बिरामी पार्न सक्थ्यो। त्यसैले डराएर ग्रेगर हतार हतार पछि हटेर सोफाको अर्को छेउसम्म पुग्यो, तर उसले कपडालाई अगाडि बढ्नबाट रोक्न सकेन। यही कुराले आमाको ध्यान तान्यो। उनी त्यहीँ रोकिएर केही समय स्थिर भइन् अनि फेरि ग्रेटेको नजिक फर्केर गइन्। ग्रेगरले आफूलाई बारम्बार सम्झाइरहेको थियो कि यहाँ केही असामान्य भइरहेको छैन, केवल केही फर्निचरहरूको स्थान मात्र परिवर्तन हुँदै थियो। तर उसले छिट्टै महसुस गर्नु पर्यो कि ती महिलाहरूको यताउताको हिँडाइ, उनीहरूको शान्त कुराकानी अनि फर्निचर घिसार्दा भुइँबाट आउने आवाजले उसको वरिपरि चारैतिर ठूलो हल्ला भएको जस्तो गरी उसलाई असर गर्दै थियो। उसले टाउको र खुट्टाहरू कसिलो गरी भित्र तान्दै आफूलाई भुइँमा दबाउँदै थियो र उसको धैर्य पनि सकिँदै थियो। ऊ आफूलाई भनिरहेको थियो कि अब धेरै बेरसम्म ऊ यो सहन सक्दैन। उनीहरू उसको कोठालाई खाली गर्दै थिए, उसका सबै प्रिय वस्तुहरू हटाइँदै थिए। उनीहरूले दराज निकालिसकेका थिए जसमा उसले आफ्ना सामानहरू राख्थ्यो, अनि अब उनीहरूले त्यो टेबल पनि खाली गर्दै थिए जुन भुइँमा स्थिर गरिएको थियो, जसमा उसले विद्यालयदेखि कलेजसम्मका सबै गृहकार्य लेखेको थियो। त्यो बेला उसँग महिलाहरूको सद्भावनालाई सम्झने समय नै थिएन। उनीहरू थकाइले गर्दा धेरै नै चुपचाप काम गर्दै थिए अनि उनीहरूका भारी पाइलाको आवाज मात्रै सुनिन्थ्यो। त्यसैले ऊ झ्याप्प बाहिर निस्कियो। महिलाहरू अर्को कोठामा टेबलमा टेकेर सास फेरिरहेका थिए, आफ्नो बाटोको दिशा चारपटक परिवर्तन गर्दै। उसलाई थाहा नै थिएन कि उसले पहिले के बचाउनुपर्छ। अचानक उसको आँखा खाली भित्तामा स्पष्टसँग झुन्डिएको तस्बिरमा पर्यो, जसमा एउटी महिलाले केवल फर मात्र लगाएकी थिइन्। ऊ हतारमा त्यसैको माथि चढेर तस्बिरलाई राखेको सिसामा आफ्नो तातो पेट टाँस्यो। कम्तीमा यो तस्बिर जसलाई ग्रेगरले अहिले पुरै ढाकेको थियो, अवश्य नै कोही पनि हटाउन सक्दैनथे। उसले महिलाहरूलाई फर्केर आउँदै गरेको हेर्न लिभिङ रुमको ढोकातिर टाउको घुमायो। उनीहरूले लामो समयसम्म आराम गरेनन्, तुरुन्तै फर्किए। ग्रेटेले आफ्नी आमालाई अङ्गालोमा लिएर कसिलोसँग समातिरहेकी थिए। अब के निकाल्ने? ग्रेटेले चारैतिर हेर्दै भने। त्यसपछि उसको नजर भित्तामा भएको ग्रेगरसँग ठोकियो। आमाको उपस्थितिले मात्रै उसले आफ्नो नियन्त्रण गुमाइन।
उसले आमालाई फर्केर नहेर्न अनुहार उनीतिर मोड्दै काँपेको र धेरै छिटो स्वरमा भने, आउनुहोस्, एकपटक फेरि लिभिङ रूममा फर्केर जाँदा राम्रो हुँदैन होला र। ग्रेटेको उद्देश्य ग्रेगरलाई स्पष्ट भयो। ऊ आमालाई सुरक्षित ठाउँमा राखेर पछि ग्रेगरलाई भित्ताबाट झार्न चाहन्थे। ऊ त त्यो गरेर नै देखाओस् त। ग्रेगरले आफ्नो तस्बिरमाथि अझै कडा गरी बसेर कुनै हालतमा त्यसलाई छोड्न तयार थिएन। बरु ऊ ग्रेटेको अनुहारमै हाम फाल्न तयार थियो। तर ग्रेटेका ती शब्दहरूले आमालाई तुरुन्तै चिन्तित पारिदियो। उनले कोठामा वरिपरि हेर्दा अचानक भित्ताको फुलदार वालपेपरमा ठूलो खैरो आकृति देखिन्। त्यसलाई ग्रेगर भनेर ठिकसँग थाहा पाउनुभन्दा अघि नै उनले उच्च स्वरमा हे भगवान, हे भगवान भनेर चिच्याउँदै हात फैलाएर आफूलाई सबै कुरा समर्पण गर्दै सोफामा खसिन् र त्यहीँ अचेत अवस्थामा परिन्। ग्रेगर त, उसकी बहिनीले औँला उठाउँदै र रिसाएको आँखाले चिच्याए। उसको मेटामोर्फोसिसपछि पहिलोपटक उसले सिधै उसलाई सम्बोधन गरेकी थिए। ऊ हतार हतार अर्को कोठामा गएर आमालाई होसमा ल्याउन औषधि लिन खोज्दै थिए। ग्रेगर पनि सहयोग गर्न चाहन्थ्यो। तस्बिर बचाउने समय त थियो नै, तर ऊ सिसामा टाँसिएको थियो र बल लगाएर मात्र आफूलाई छुटाउन सक्थ्यो। त्यसपछि ऊ पनि बहिनीलाई कुनै सुझाव दिन सकिएला कि भनेर अर्को कोठामा हतारियो, तर ऊ विभिन्न औषधिका सिसाहरू खोज्दै गर्दा केवल उसको पछि उभिएर हेर्न मात्र सक्थ्यो। बहिनीले फर्केर हेर्दा ऊ फेरि डराई। एउटा सिसा भुइँमा खस्यो र फुट्यो। सिसाको एउटा टुक्राले ग्रेगरको अनुहार घाइते बनायो र केही औषधि पनि उसको शरीरमा पोखियो। ग्रेटेले अब धेरै ढिलाइ नगरिकन सकेसम्म धेरै सिसाहरू लिएर आमातिर दौडी र आफ्नो खुट्टाले ढोका जोडसँग बन्द गरी। अब ग्रेगरले आफ्नो आमा, जसको यो स्थितिको लागि उनै जिम्मेवार थियो, ऊबाट अलग गरियो। ऊ ढोका खोल्न सक्दैनथ्यो अनि आमासँग बस्नुपर्ने बहिनीलाई पनि हटाउन चाहेन। त्यसैले ऊ चिन्ताले भरिएर आत्मग्लानिबोध गर्दै भित्ताहरू, फर्निचर, छत सबै ठाउँमा घिस्रिन थाल्यो। अन्त्यमा पुरै निराश भएर पुरै कोठा घुमे जस्तो लाग्दै गर्दा ऊ ठूलो टेबलको बीचमा गएर खस्यो। केही समय बित्यो। ग्रेगर त्यहीँ लत्रिएर बसिरहेको थियो। चारैतिर पूर्ण शान्ति थियो। सायद यो शान्ति राम्रो सङ्केत थियो। अचानक घरको घन्टी बज्यो। काम गर्ने केटी स्वाभाविक रूपमा भान्सामै बन्द भएकी थिए, त्यसैले ग्रेटेले नै ढोका खोल्न जानुपर्ने भयो। उसको बुवा घर आइपुगेका थिए। के भयो? उनको पहिलो शब्दहरू यिनै थिए। ग्रेटेको अनुहार हेर्दा नै उनले सबै कुरा बुझे। ग्रेटेले दबेको स्वरमा जवाफ दिई। प्रष्टै देखिन्थ्यो कि ऊ आफ्नो अनुहार बाबुको छातीमा टाँसेर दबाउँदै थिए। आमा बेहोस हुनुभएको थियो, तर अब ठिक हुँदै हुनुहुन्छ। ग्रेगर बाहिर निस्किएको छ। हो, मैले त्यही अनुमान गरेको थिएँ, ग्रेटेको बाबुले भने। मैले सधैँ त्यही भनिरहन्थेँ, तर तिमीहरू आइमाईहरूले कहिले सुन्न चाहेनौ। ग्रेगरलाई स्पष्ट भयो कि उसको बाबुले ग्रेटेको छोटो कुरालाई निकै गलत बुझेका थिए। उनले ग्रेगरले कुनै ठूलो अपराध गरेको सोचेका थिए। यसैले ग्रेगरले आफ्नो बाबुलाई भेटेर उनलाई शान्त पार्न जरुरी थियो, तर उसको लागि यो स्पष्ट पार्ने कुनै समय वा अवसर नै थिएन। त्यसैले ऊ हतारिँदै आफ्नो कोठाको ढोकातिर गयो र त्यससँगै आफूलाई जोडेर उभियो, ताकि उसको बुवाले भित्र प्रवेश गर्दा तुरुन्तै देख्न सकुन् कि ग्रेगर आफू नै आफ्नो कोठामा फर्कन चाहन्छ। उसलाई धपाउन आवश्यक छैन, केवल ढोका खोलिदिएपछि ऊ आफै भित्र छिर्छ। तर उसका बाबु यस्ता कुराहरू बुझ्ने मुडमा थिएनन्। ए, उनी प्रवेश गर्ने बित्तिकै यति ठूलो स्वरमा चिच्याए कि मानौ उनी एकै समयमा क्रोधित र खुसी भएका थिए। ग्रेगरले ढोकाबाट आफ्नो टाउको पछाडि हटाउँदै बुवाको दिशातिर उठायो। उसले अहिले आफ्नो सामुन्ने उभिएका बुवाको यस रूपको कल्पना पनि गरेको थिएन। उसको नयाँ घस्रने बानीले गर्दा ऊ पछिल्ला दिनहरूमा घरको अन्य कोठामा के भइरहेका छ भन्नेमा ध्यान दिन सकेको थिएन। तथापि के यी त्यही उसका बाबु थिए त? के यी ती व्यक्ति थिए जसले पहिलेका दिनहरूमा ग्रेगर व्यापार यात्रामा जाँदा थकित भएर ओछ्यानमा दबिएर बसेका हुन्थे, जो बेलुका ग्रेगर फर्किँदा आराम कुर्सीमा सुत्ने पहिरनमा थलिएका हुन्थे, जसले कहिलेकाहीँ वर्षका केही विशेष चाडपर्वमा ग्रेगर र आमाको बीचमा रहेर छडी टेकेर अत्यन्त सुस्त गतिमा हिँड्थे। तर अहिले उनी ठाडो, सिधा र दरिलो भएर उभिएका थिए। उनले बैंकका नोकरहरूले लगाउने जस्तो निलो रङको कडा फिटिङ भएको युनिफर्म, जसमा सुनौला टाँकहरू टल्कन्थे, त्यही लगाएका थिए। उनको ज्याकेटको अग्लो र कडा कलरमाथि उनको दोहोरो चिउडो देखिएको थियो। बाक्ला भुवाहरूको मुनिबाट उनको कालो आँखाको तीक्ष्ण नजर घुमिरहेको थियो। अरूबेला अस्तव्यस्त रहने सेतो कपाल अहिले भने निकै सफासँग कोरिएको थियो। उनले आफ्नो टोपी, जसमा बैंकको सुनौलो चिन्ह टाँसिएको थियो, पुरा कोठाभरि पार गर्दै सोफामा फ्याँके र आफ्नो लामो कोटको छेउ पछाडि सार्दै हात खल्तीमा राखेर कठोर अनुहारका साथ सिधै ग्रेगरतिर अघि बढे। ग्रेगरले बुझ्न सकेन कि उनको मनमा के थियो, तर उनले अनौठोसँग खुट्टा निकै अग्लो गरी उठाए। ग्रेगर उनको बुटको ठूलो पन्जा देखेर निकै अचम्मित भयो, तर उसले त्यस कुरामा लामो समय सोचेन, किनभने उसको आफ्नो नयाँ जीवनको पहिलो दिनदेखि नै थाहा थियो कि उसका बाबुले उसको लागि शक्तिको प्रयोगलाई नै एकमात्र सही जवाफ ठान्थे।
यसैले ऊ आफ्नो बाबुबाट डराएर हत्तपत्त पछि हट्यो। उनी रोकिँदा ऊ पनि रोकियो। उनी थोरै हल्लिँदा ऊ फेरि अघि बढ्यो। यसरी उनीहरू पटक पटक कोठामा घुमिरहे, कुनै टुङ्गो नलाग्ने गरी। ग्रेगर अहिलेलाई भुइँमै रहिरह्यो, किनभने उसलाई डर थियो कि यदि उसले भित्ता वा छतमा भाग्यो भने उसका बाबुले उसलाई झन ठुलो रिसले पछ्याउनेछन्। उसले आफूलाई सम्झाउँदै गयो कि यसरी लामो समयसम्म दौडिरहन सकिँदैन, किनभने उसका बाबुले एक पाइला मात्रै चाले भने पनि उसले अनेकौं पटक चाल्नु पर्थ्यो। ऊ सास फेर्न गाह्रो भएर सङ्घर्ष गर्न थालिसकेको थियो, ठ्याक्कै पहिलेको समयमा झैँ जब उसको फोक्सो कमजोर हुन्थ्यो। यसरी ऊ घिस्रिँदै घुमिरहेको बेला अचानक उसलाई नजिकै केही चिजबाट हावाबाट उड्दै आएर गुडेको महसुस भयो। त्यो एउटा स्याउ थियो। त्यसपछि तत्काल अर्को स्याउ पनि उसको छेउमा खस्यो। ग्रेगर डराएर स्थिर भइहाल्यो। अब भाग्नुको अर्थ थिएन, किनभने उसका बाबुले उसलाई स्याउले हान्ने निर्णय गरिसकेका थिए। ग्रेगरको बाबुले साइडबोर्डमा रहेको फलफुलको कचौराबाट स्याउहरू आफ्नो खल्तीमा भरेका थिए अनि अहिले कुनै ठ्याक्कै निशाना नलगाई लगातार स्याउहरू फाकिरहेका थिए। ती साना रातो स्याउहरू बिजुली प्रवाह भएको जस्तो भुइँमा गुड्दै आपसमा ठोकिरहेका थिए। एक हल्का गरी फ्याँकिएको स्याउ ग्रेगरको ढाड छोएर हानिरहित रूपमा तल चिप्लियो, तर त्यसपछि तुरुन्तै अर्को स्याउ जोडसँग उडेर ग्रेगरको ढाडमा ठोकियो। ग्रेगर आफूलाई घिसारेर अर्को ठाउँमा लैजान चाहन्थ्यो, मानव उसको यो अप्रत्याशित र असह्य पीडा स्थान परिवर्तन गरेपछि हराएर जान्छ। तर उसलाई यस्तो महसुस भयो मानव ऊ त्यही ठाउँमा किल्लाले ठोकिन पुगेको थियो। ऊ त्यहीँ छरपष्ट भएर बस्यो। इन्द्रियहरू पूर्ण रूपमा अर्धचेतन अवस्थामा फैलिएका थिए। आफ्नो अन्तिम दृष्टिले मात्र उसले कोठाको ढोका कसरी खोलेको थियो भन्ने देख्यो अनि कसरी उसकी बहिनी जसले चिच्याइरहेकी थिए उसको अगाडि नै उसकी आमा भित्र वस्त्रहरूमा बाहिर दौडेर निस्किन्। उसको बहिनीले आमालाई बेहोस हुँदा सास फेर्न सहज होस् भनेर कपडा खोलिदिएकी थिए। उसकी आमा त्यसपछि बाबुतर्फ दौडिन्। दौडिँदा उनको बाँधिएको स्कर्ट एकपछि अर्को गर्दै भुइँमा खस्यो। आफ्नै कपडामा ठेस लागेर लड्दै उनले बाबुलाई समातिन् र अँगालो हालेर बिन्ती गर्न थालिन्। उनी बाबुको टाउको पछाडिपट्टि हात राख्दै पूर्ण रूपमा उनीसँग विलीन भएर ग्रेगरको जीवन बक्सिदिन आग्रह गर्दै थिइन्। तर त्यसै बेला ग्रेगरको आँखाको शक्ति समाप्त भएर गयो। ग्रेगरको गम्भीर चोट जसबाट ऊ एक महिनाभन्दा बढी पीडित भयो। स्याउ निकाल्ने हिम्मत कसैले नगरेकाले त्यो उसको मासुमै घुसिरह्यो, एउटा दृश्यात्मक सम्झनाको रूपमा। त्यसले बाबुलाई स्वयं सम्झाएको थियो कि अहिलेको उसको दयनीय र घृणास्पद देखावटको बावजुद ग्रेगर परिवारकै एक सदस्य हो, जसलाई शत्रुको रूपमा व्यवहार गर्नु हुँदैन। यसको विपरीत परिवारको कर्तव्य हो आफ्नो घृणालाई दबाएर सहनु, बस अरू केही होइन, सहनु नै थियो। चोटका कारण ग्रेगरले स्थायी रूपमा आफ्नो चल्ने फिर्ने क्षमता गुमाए जस्तै भएको थियो। अहिले उसले आफ्नो कोठाको एउटा कुनाबाट अर्को कुनासम्म पुग्न धेरै मिनट लाग्थ्यो। कुनै बुढो रोगी जस्तै भित्तोमा चढ्ने कुरा त अब कल्पनासम्म पनि गर्न सकिँदैनथ्यो। तर उसको विचारमा यो खराब अवस्थाको केही सन्तोषजनक क्षतिपूर्ति पनि मिलेको थियो। हरेक दिन बेलुकी पख बैठक कोठाको ढोका खोलिन्थ्यो, जुन ढोकामा उसको आँखा एक दुई घण्टा अघि नै गाडिसकेको हुन्थ्यो। यसरी ऊ आफ्नो अँध्यारो कोठाको भुइँमा पल्टिएर बैठकको उज्यालोमा बसेका परिवारका सबै सदस्यलाई देख्न पाउँथ्यो, उनीहरूको कुराकानी सुन्न पाउँथ्यो, जसमा एक प्रकारले परिवारकै मौन स्वीकृति भएको झल्किन्थ्यो। यो अवस्था पहिलेभन्दा धेरै फरक थियो। अवश्य पनि अब त्यहाँ पहिले जस्तो प्रफुल्ल र रमाइलो वातावरण हुँदैनथ्यो, जसलाई ग्रेगर साना होटलका कोठाहरूमा थकित भएर ओसिलो ओछ्यानमा पल्टिँदा याद गरेर एक प्रकारले लालायित हुन्थ्यो। अहिलेको अवस्था त प्राय निकै शान्त थियो। बेलुकाको खानापछि बाबु तुरुन्तै आफ्नो कुर्सीमा निदाइहाल्थे। आमा र बहिनी एकदमै शान्त स्वरमा आपसमा कुराकानी गर्थे। आमा कपडा पसलका लागि सूक्ष्म कडाइ गरेर अन्डरगार्मेन्ट सिलाउँदै हुन्थिन्। बहिनी जसले पसलमा बिक्री सहायकको जागिर सुरु गरेकी थिए, बेलुका स्टेनोग्राफी र फ्रेन्च भाषाको अध्ययन गर्थे, ताकि भविष्यमा ऊ अझ राम्रो रोजगारी पाउन सकोस्। कहिलेकाहीँ बाबुको निन्द्रा भङ्ग हुन्थ्यो र उनी यस्तो व्यवहार गर्थे मानव उनी निदाएका थिए र उनलाई कुनै पनि कुरा याद छैन। आज तिमी कति लामो समयदेखि सिलाउँदैछौ, आमालाई यसरी भन्दै फेरि तुरुन्तै निदाइहाल्थे, जबकि आमा र बहिनी एकअर्कालाई हेर्दै थकित मुद्रामा मुस्कुराउँथे। एउटा विचित्र प्रकारको जिद्दीपनका साथ बाबुले आफ्नो सेवकको युनिफर्म घरमा पनि खोल्न अस्वीकार गर्थे। उनको सुत्ने लुगा त कोठाको हुकमा अनावश्यक रूपमा झुन्डिरहन्थ्यो अनि बाबु पूर्ण रूपमा लुगा लगाएरै आफ्नो कुर्सीमा निदाउँथे। उनको व्यवहार हेर्दा लाग्थ्यो मानव उनी सधैँ जिम्मेवारी वहन गर्न तयार हुन्थे र घरमा पनि आफ्नो अफिसका हाकिमको आदेश नै पर्खिरहेका हुन्थे। यसै कारण आमा र बहिनीले यति धेरै हेरचाह गर्दा पनि उनको युनिफर्म जुन सुरुमा नै नयाँ थिएन, झन्झन फोहोर हुँदै गयो। ग्रेगर प्राय सारा बेलुका यस्तै दाग लागेका तर सुनौलो बटनहरू भने सधैँ टल्काउने गरेको युनिफर्म हेरिरहन्थ्यो, जसमा बाबु अत्यन्तै असहज भए पनि शान्तसँग निदाइरहन्थे।
जब घडीले 10 बजाउँथ्यो, आमाले बिस्तारै बाबुलाई उठाएर ओछ्यानतिर जान मनाउन खोज्थिन्। उनी त्यहाँ आरामले निदाउन सक्दैनथे र बिहान 6 बजे नै काममा हाजिर हुनुपर्ने भएकाले राम्ररी आराम गर्नु जरुरी थियो। तर सेवक भएपछि उनमा एक प्रकारको जिद्दीपन पैदा भएको थियो। त्यसैले उनी प्राय टेबलमै धेरै बेरसम्म बस्न जिद्दी गर्थे। उनी त्यही निदाउँथे अनि उनलाई ओछ्यानसम्म लैजानु ठूलो कठिनाइको कुरा हुन्थ्यो। आमा र बहिनीले जतिसुकै सम्झाए पनि उनी आँखा बन्द गरी टाउको बिस्तारै हल्लाउँदै कम्तीमा 15 मिनटसम्म उठ्ने कुराको कुनै सङ्केत देखाउँदैनथे। आमा उनको बाउला तान्दै मिठो स्वरमा फकाउँदै हुन्थिन्। बहिनी पनि आफ्नो काम छाडेर आमालाई मद्दत गर्न आउँथिन्, तर यसले बाबुलाई कुनै असर गर्दैनथ्यो। उनी झन् आफ्नो कुर्सीमा गहिरोसँग बस्थे। जब यी दुवै महिलाले उनको काखी समात्थे त्यसपछि मात्र उनी आँखा खोल्थे। आमा र बहिनीतर्फ हेर्दै आफ्नो पुरानो लयमा भन्थे, यस्तै त हो जिन्दगी, यही त हो बुढेसकालको आराम। अनि उनीहरूको सहाराले बडो कठिनाइका साथ उठ्थे। मानव उनका लागि यो संसारको सबैभन्दा ठूलो दुःख हो। महिलाहरूले उनलाई ढोकासम्म डोराउँथे अनि उनी त्यहाँ पुगेपछि उनीहरूलाई हातको इसाराले पर पठाएर आफै हिँड्न खोज्थे। आमा आफ्नो सिलाउने सामग्री र बहिनी आफ्नो कलम हतारमा छाडेर फेरि उनको पछि पछि दौडन्थे। यसरी कामको बोझ र थकाइले भाँचिएको परिवारमा अब ग्रेगरलाई अत्यन्त आवश्यकभन्दा बढी कसैले याद राख्ने थियो र घरको सदस्यको सङ्ख्या लगातार घटिरहेको थियो। अब घरकी काम गर्ने केटीलाई पनि हटाइयो। बिहान बेलुका सफाई गर्न एक ठूलो हाडछाला भएकी सेतो कपाल भुइँभरि फिचार्दै हिँड्ने बुढी आइपुग्थे। घरको अरू सबै काम आमा आफै गर्थिन्, जबकि उनको हातमा पहिले नै सिलाइको भारी काम थियो। परिवारको विभिन्न गहना पनि जसलाई आमा र बहिनी सामाजिक समारोह वा उत्सवमा लगाउन गर्व गर्थे, अब बेचिन थालेका थिए। ती गहनाहरू कति पैसामा बिके भन्ने कुरा ग्रेगरले बेलुकाको कुराकानीबाट थाहा पाउँथ्यो। तर सबैभन्दा ठूलो गुनासो सधैँ एउटै हुन्थ्यो, उनीहरूको अहिलेको हैसियतको लागि त्यो अपार्टमेन्ट धेरै ठूलो थियो, तर ग्रेगरलाई सार्ने कुरा सोच्नै सकिँदैनथ्यो। ग्रेगरले स्पष्ट बुझ्थ्यो, उसको ख्याल गरेर मात्रै उनीहरूले घर बदलेका होइनन्। उता एउटा हावा छिर्न मिल्ने प्वाल भएको बक्सामा सजिलै सार्न सकिन्थ्यो। वास्तवमा परिवारले घर नबदल्नुको मुख्य कारण उनीहरूको पूर्ण निराशा थियो। उनीहरूलाई लागेको थियो कि यो संसारमा उनीहरूभन्दा बढी दुःख सायद कसैले भोगेको छैन। संसारले गरिब मान्छेहरूसँग जुन माग राख्छ, अब त्यो माग यो परिवारले चरम सीमासम्म पुगेर पूरा गरिसकेको थियो। बाबुले बैंकका साना कर्मचारीहरूको लागि बिहानको नास्ता किन्नु पर्थ्यो। आमा अरूको लागि सिलाउन खटिएकी थिइन्। बहिनी ग्राहकको हरेक माग पूरा गर्न पसलको डेस्कमा बस्न बाध्य थिए। परिवारको शक्ति अब त्यसभन्दा अगाडि बढ्न सक्ने थिएन। जब आमा र बहिनी बाबुलाई ओछ्यानसम्म पुर्याएर फर्केर आउँथे अनि एकै ठाउँमा बसेर आपसमा टाँसिएर आमाले ग्रेगरको कोठातर्फ इसारा गर्दै भन्थिन्, ग्रेटे, त्यो ढोका बन्द गर। त्यसबेला ग्रेगरको चोट फेरि बल्झिएको जस्तो हुन्थ्यो। ऊ फेरि अँध्यारोमा पुग्थ्यो अनि छेउमै आमा र बहिनी एकअर्काको आँसुसँग आँसु मिलाउँदै हुन्थे वा कहिलेकाहीँ आँसु नै सुकाएर टेबलतिर टोलाइरहन्थे। ग्रेगरका दिनरात अब मुस्किलले नै निन्द्रामा बित्थे। कहिलेकाहीँ ऊ सोच्थ्यो, अर्कोपल्ट ढोका खोल्ने बित्तिकै ऊ फेरि घरको व्यवस्था पहिलेको जस्तो आफ्नो हातमा लिनेछ। उसको कल्पनामा लामो समयपछि पुनः मालिक, सुपरभाइजर, अपरिपक्व शिक्षार्थीहरू, मूर्ख चौकीदार, केही व्यापारिक साथीहरू, ग्रामीण होटेलकी एक काम गर्ने केटी, एक छोटो मिठो सम्झना, टोपी पसलकी एक केसियर जसलाई उसले एकपटक गम्भीर तर ढिलो रूपमा मन पराएको थियो। यी सबैको अनुहार अपरिचित र बिर्सिसकेका अनुहारसँग मिलेर आउँथे। तर उसको कल्पनामा आउने यी सबै अनुहार उसलाई मद्दत गर्नुभन्दा पनि टाढा टाढा भागिरहेका हुन्थे र उनीहरू यसरी हराएको देखेर उसलाई आनन्द हुन्थ्यो। तर अर्को क्षण उसको मन परिवारप्रति चिन्तित हुने अवस्थामा हुन्थेन। ऊ आफ्नो वर्तमान स्थिति र आफ्नै उपेक्षापूर्ण व्यवहारको बारेमा आक्रोशले भरिन्थ्यो, जबकि अब उसलाई कुनै पनि कुराको भोक हुँदैनथ्यो। तैपनि ऊ सोच्थ्यो, यदि उसलाई भोक लाग्यो भने ऊ भान्साबाट आफै गएर आफ्नो अधिकारको भोजन उठाउनेछ। अब बहिनी उसलाई विशेष भोजन दिन सोच्दिनथिए। बिहान र दिउँसो उसको कोठामा जुनसुकै खाना पनि हतारमा लातले लत्ताउँदै छोडेर जान्थे अनि बेलुका त्यो खाना चलाएको हो वा होइन भनेर ध्यान पनि नदिई झाडुले एकै झड्कामा सफा गर्थे। बेलुका ऊ हतारमै उसको कोठाको सफाइ गर्थे। भित्ताहरूमा फोहोरका दाग देखिन थालेका थिए, ठाउँ ठाउँमा धुलो र फोहोर थुप्रिन थालेको थियो। सुरुमा ग्रेगर बहिनीलाई चेतावनी दिन कुनै फोहोर ठाउँमा जान्थ्यो, तर बहिनीलाई यसबाट कुनै फरक पर्दैनथ्यो। वास्तवमा ऊ पनि फोहोर देख्थे र त्यसलाई त्यसै छोडिदिन्थे। यस मामिलामा ग्रेटेमा एक प्रकारको असाधारण संवेदनशीलता विकसित भएको थियो, जुन समग्र परिवारमा फैलिँदै गएको थियो। उसले अब ग्रेगरको कोठा सफा गर्ने अधिकार आफ्नो मात्र हो भनेर सतर्कतापूर्वक हेर्थे। एकपटक उसकी आमाले ग्रेगरको कोठाको विस्तृत सफाई गर्न खोजिन्, जसलाई सम्पन्न गर्न उनले धेरै बाल्टी पानी प्रयोग गर्नु परेको थियो। तर यसरी सिर्जना भएको ओसिलो वातावरणले ग्रेगर बिरामी भयो र ऊ रिसाउँदै हल्लिनै नसक्ने गरी सोफामा पल्टिरह्यो। तर आमाले यसको सजाय तत्कालै भोग्नु पर्यो। बेलुका ग्रेटे ग्रेगरको कोठामा भएको परिवर्तन देख्ने बित्तिकै आक्रोशले भरिएर बैठक कोठातर्फ दौडी। अनि आमाले हात उठाएर चुप बस्न अनुरोध गरिरहेको हुँदा पनि ऊ ठूलो स्वरमा रुन थाली। उसका बुवा आमा बाबु त झसङ्ग भएर निन्द्राबाट बिउजिसकेका थिए। सुरुमा छक्क परेर हेरिरहे अनि बिस्तारै उनीहरू पनि आत्तिन थाले। बाबुले आमा भएतिर फर्केर उनलाई ग्रेगरको कोठा सफा गर्ने काम लिन नहुने भनेर गाली गर्न थाले। अनि फेरि बहिनी भएतिर फर्केर उसले पनि अब फेरि कहिले ग्रेगरको कोठा सफा गर्न नपाउने भनेर चिच्याउन थाले। आमा अत्यन्त व्याकुल हुँदै बाबुलाई सुत्ने कोठातर्फ तान्न खोजिरहेकी थिइन्। बहिनी रुवाईले थरथराउँदै सानो मुक्काले टेबलमा हिर्काउँदै थिए। यो सबै देखेर ग्रेगर पनि रिसाउँदै हिसिसाउन थाल्यो, किनभने उसलाई लाग्यो कसैले पनि ढोका बन्द गर्न याद गरेन अनि यस्तो अशान्त दृश्यबाट ऊ मुक्त हुन सकेन। ग्रेटे जो अब दैनिक कामले थाकेर पहिले जस्तो ग्रेगरको हेरचाह गर्न असक्षम हुँदै थिए। उसलाई लाग्थ्यो आमाले पनि ग्रेगरको कोठामा आउनु हुँदैन थियो, न त ग्रेगरलाई नै उपेक्षित हुनुपर्ने अवस्था सिर्जना गर्नुपर्थ्यो। अब त घर सफा गर्ने बुढी महिला त्यहाँ थिए। यो वृद्ध विधवा महिलाले आफ्नो जीवनमा सम्भवतः सबैभन्दा खराब परिस्थितिहरूमा आफ्नो हाडछाला ज्यानै लिएर बाँचेकी थिए। त्यसैले उसलाई ग्रेगरसँग कुनै डर थिएन। एकपटक संयोगले उसले ग्रेगरको कोठाको ढोका खोली। भित्र ग्रेगरलाई देख्ने बित्तिकै जसले अचम्ममा परेर कसैले नलखेट्दै गर्दा पनि दौडिन थाल्थ्यो, ऊ ढोकामै पेटमा हात बाँधेर उभिरही। त्यसपछि त ऊ दिनहुँ बिहान बेलुका ग्रेगरलाई लुकीछिपी हेर्नको लागि ढोका अलिक खोलेर हेर्ने गर्थे। सुरुमा त उसले आफ्नै तरिकाले ग्रेगरलाई बोलाउने गर्थे, ए बुढो ग्रोबे, यता आइज, वा हेर त त्यो बुढो गोब्रे कस्तो देखिन्छ। यस्तो सम्बोधन हुँदा ग्रेगर केही उत्तर नदिई चुपचाप आफ्नो ठाउँमा स्थिर रहन्थ्यो, मानौ ढोका खुलेको नै छैन। बरु यस्तो नियमित अनावश्यक व्यवधान सिर्जना गर्न अनुमति दिने भन्दा उसलाई नै ग्रेगरको कोठा सफा गर्न आदेश दिएको भए राम्रो हुने थियो। एक दिन बिहानै बाहिर पानी परिरहेको थियो। सम्भवतः वसन्त ऋतु नजिकै गरेको सङ्केत थियो। त्यो काम गर्ने वृद्ध महिलाले फेरि उसलाई सधैँ जस्तो जिस्काउन थालेपछि ग्रेगर यति रिसायो कि ऊ आक्रमण गर्न खोजे जस्तो गरेर बिस्तारै उतिर लम्कियो। तर डराउनुको सट्टा त्यो काम गर्ने आइमाईले नजिकै रहेको कुर्सी उठाए अनि मुख खुल्ला राख्दै त्यो कुर्सीलाई ग्रेगरमाथि हिर्काउने स्पष्ट सङ्केत दिए। उसले भने, यति गरे पुग्यो है। ग्रेगर फेरि उल्टो दिशातिर फर्कियो अनि उसले कुर्सीलाई शान्तिपूर्वक फेरि कुनामा राखिदिए। अब त ग्रेगर लगभग केही पनि खाँदैनथ्यो। कहिलेकाहीँ जथाभावी राखिएको खानेकुराको छेउबाटै जाँदा मात्रै ऊ खानेकुरामा मुख हाल्थ्यो। घन्टौसम्म त्यसलाई मुखमै राखिरहन्थ्यो अनि प्राय थुकेर फालिदिन्थ्यो। सुरुमा त उसले सोच्यो उसको भोक नलाग्नुको कारण कोठाको दयनीय अवस्था थियो होला, तर ऊ आफ्नो कोठाको यस प्रकारको दुरवस्थाप्रति चाँडै नै अभ्यस्त भयो। अहिले त परिवारले आफ्नो अपार्टमेन्टको एउटा कोठा 3 जना भाडावालाहरूलाई भाडामा दिएका थिए। त्यसैले कतै राख्न नमिल्ने वस्तुहरू ग्रेगरको कोठामा जम्मा पार्न थालिएको थियो। यी भाडामा बस्ने 3 जना पुरुष तिनैजनाको दारी थियो, जुन ग्रेगरले ढोकाको चेपबाट एकपटक देखेको थियो। आफ्नो कोठामा मात्र होइन, अपार्टमेन्टको सबै ठाउँ, विशेष गरी भान्सामा अत्यन्तै सफाइको माग गर्थे। उनीहरूले आफूलाई आवश्यक नभएका पुराना वा काम नलाग्ने कुनै पनि वस्तु सहन सक्दैनथे। तिनीहरूले अधिकांश फर्निचर आफैसँग ल्याएका थिए, त्यसैले घरका सबै वस्तुहरू प्रयोगविहीन भएका थिए। ती वस्तुहरू बेच्न पनि नमिल्ने, फाल्न पनि नमिल्ने भएकाले सबै ग्रेगरकै कोठामा थुप्रिन्थे। भान्साको फोहोर टोकरी र खरानी भएको बाकस पनि त्यहीँ आउन थाल्यो। सफाइकर्मी महिलाले हतारमा जे पायो त्यही ग्रेगरको कोठामा फालिदिन्थे। ग्रेगरले सामान्यतः वस्तु र त्यसलाई राख्ने हात मात्र देख्थ्यो। सफाइकर्मीले सायद फुर्सद भएपछि सबै वस्तु फाल्ने योजना बनाएकी थिए, तर ती वस्तुहरू जहीँ तहीँ फालिएका हुन्थे, त्यहीँ रहन्थे जबसम्म ग्रेगरले ती वस्तुहरू हटाएर ठाउँ खाली पार्दैनथ्यो। सुरुमा त उसलाई ठाउँ खाली गर्नु नै ती वस्तुहरू सार्नुपर्ने बाध्यता थियो, तर पछि ऊ त्यो गर्न आनन्द लिन थाल्यो। यद्यपि यस्तो प्रयासपछि ऊ घन्टौसम्म थाकेर नचल्ने गरी एकै ठाउँमा लम्पसार पर्थ्यो। कहिलेकाहीँ ती भाडामा बस्ने मान्छेहरूले पनि आफ्नो साँझको खाना साझा बैठक कोठामै खाने गरेकाले प्रायःजसो साँझमा बैठक कोठाको ढोका बन्द नै रहन्थ्यो। तर ग्रेगरलाई भने त्यो ढोका खुला नहुँदा पनि कुनै समस्या थिएन। धेरै साँझहरूमा जब ढोका खुल्लै हुन्थ्यो उसले त्यसको कुनै उपयोग गरेको थिएन। परिवारलाई थाहा नै नदिई ऊ आफ्नो कोठाको सबैभन्दा अँध्यारो कुनामा लुकिरहेको हुन्थ्यो। तर एक साँझ सफा गर्ने महिलाले बैठक कोठाको ढोका केही खुल्ला छाडिदिएकी थिए र साँझ पाहुनाहरू आएर बत्ती बालेपछि पनि त्यो त्यसै खुला रह्यो। पाहुनाहरू टेबलको अगाडिपट्टि बसे, जहाँ पहिले आमा बुवा र ग्रेगर आफै पनि खाने गर्थे। उनीहरूले आफ्नो सर्बेट खोल्दै काँटा चम्चा हातमा लिए। त्यसपछि आमा एउटा मासुको भाँडो लिएर ढोकामा देखा परिन् र उनको ठिक पछि पछि बहिनी पनि एउटा ठुलो आलुको भाँडो लिएर आइन्। खानेकुराबाट धेरै बाफ निस्किरहेको थियो। पाहुनाहरू आफ्नो प्लेटतिर झुके मानव खानु अघि त्यसको निरीक्षण गर्न चाहन्थे। वास्तवमा बीचमा बसेका पाहुनाले जुन अरू दुईका लागि प्रमुख व्यक्ति देखिन्थे, मासुको एउटा टुक्रा प्लेटमै छँदै काटेर जाँच गरे। सायद त्यो पर्याप्त नरम थियो कि थिएन वा भान्सामा फिर्ता पठाउनु पर्ने थियो कि भनेर। उनले त्यसलाई मन पराए अनि आमा र बहिनी जो निकै तनावसहित हेरिरहेका थिए अब ढुक्क भएर मुस्कुराए। परिवार आफै भने भान्सामा खान्थ्यो। बाबु भान्सातिर जानु अघि बैठक कोठामा आएर आफ्नो टोपी हातमा समातेर एकपटक टेबल वरिपरि घुम्दै शिष्टाचार व्यक्त गरे। पाहुनाहरू उठेर दारीभित्रैबाट केही बरबराए। त्यसपछि उनीहरू एक्लै बसेर प्राय मौनतामा खाना खान थाले। ग्रेगरलाई अनौठो लाग्यो। यति धेरै प्रकारका खाने आवाजहरूबाट उसले लगातार उनीहरूको दाँत चपाएको आवाज मात्र सुनिरहेको थियो। मानौ यो देखाउन खोज्दै थिए कि मानिसहरूले खान दाँत चाहिन्छ र सबैभन्दा राम्रो देखिने दाँत नभएको मुखले केही पनि गर्न सक्दैन। मलाई भोक त लागेकै छ, ग्रेगरले दुखी हुँदै आफूलाई भन्यो, तर यस्ता खानेकुरा होइन। ती पाहुनाहरू कसरी पेट भर्छन् अनि म भने यहाँ भोकै मर्दैछु। त्यही साँझ यो अवधिमा ग्रेगरलाई कहिल्यै भायोलिन बजेको याद थिएन। भान्साबाट भायोलिन बजेको आवाज आयो। पाहुनाहरू आफ्नो रात्रिभोज सकिसकेका थिए। बीचका पाहुनाले एउटा अखबार निकाले र अरू दुईलाई पनि एक एक पृष्ठ दिए। उनीहरू कुर्सीमा बसेर आरामसँग पछि ढल्कँदै अखबार पढ्दै र धुम्रपान गर्दै थिए। जब भायोलिनको सङ्गीत सुरु भयो, उनीहरू सजग भए, उठेर हलको ढोकामा गए अनि एकअर्कासँग जोडिएर उभिरहे। उनीहरूको उपस्थिति भान्साबाट सुनेर हुनुपर्छ, बाबुले बोलिहाले, सायद सज्जनहरूलाई यो सङ्गीत मन परेको छैन कि? त्यसो भए हामी तुरुन्तै रोक्छौँ। होइन होइन, बीचका पाहुनाले भने, बरु ती युवती यहीँ आएर हाम्रो कोठामा बजाउन सक्नुहुन्छ नि, यहाँ निकै आरामदायी र रमाइलो हुनेछ। ओहो धन्यवाद, बाबुले खुसी हुँदै भने, मानौ भायोलिन उनले आफै बजाउँदै थिए। पाहुनाहरू कोठामा फर्केर प्रतीक्षा गर्न थाले। चाँडै नै बाबु एउटा सङ्गीत स्ट्यान्ड लिएर आए, आमा नोटहरूको पाना लिएर आइन् र बहिनीले भायोलिन लिएर आइन्। बहिनीले शान्तपूर्वक सङ्गीतको प्रस्तुतिको तयारी गरिन्। बाबुआमाले यसअघि कहिले आफ्नो घरको कोठा भाडामा दिएका थिएनन्, त्यसैले पाहुनाप्रति आफ्नो शिष्टाचार देखाउन उनीहरूले अतिशय सावधानी अपनाउँथे। उनीहरू आफै आफ्ना कुर्सीमा बस्न समेत आँट्दैनथे। बाबु ढोकासँग टाँसिएर उभिए। उनको दाहिने हात उनको युनिफर्मको दुईवटा बटनको बीचमा थियो। आमाले भने एउटा पाहुनाले दिएका कुर्सी स्वीकार गरिन्। जहाँ त्यो पाहुनाले राखेका थिए त्यहीँ बसिन्, टेबलको कुनाको छेउपट्टि। बहिनीले भायोलिन बजाउन सुरु गरी। बाबु र आमा एक एक छेउबाट उसका हातका गतिविधिलाई ध्यानपूर्वक हेरिरहेका थिए। सङ्गीतबाट तानिएर ग्रेगर पनि अलिअलि अगाडि बढ्दै गयो। उसको टाउको बैठक कोठाभित्र पुगिसकेको थियो। उसलाई केही अचम्म लागेन कि पछिल्लो समयमा उसले अरूप्रति यति कम विचार गरेको थियो। पहिले यही विचारशीलतामा उसलाई गर्व थियो। अहिले त उसले आफूलाई अझ लुकाउनु पर्ने बेला थियो, किनभने उसको कोठामा धुलो यति धेरै जम्मा भइसकेको थियो कि हल्का हिँड्दा पनि धुलो चारैतिर उठ्थ्यो र ऊ पुरै फोहोरले ढाकिएको थियो। उसको पिठ्यौँ र छेउहरूमा धुलो, कपडाका धागा, कपालका रौँ र खानेकुराका टुक्राहरू टाँसेका थिए। ऊ यति उदासीन भइसकेको थियो कि पहिले दिनभर बारम्बार आफूलाई कार्पेटमा घोटेर सफा गर्थ्यो। अब ऊ त्यो पनि गर्न सक्दैनथ्यो। तर यस्तो अवस्थामा पनि बैठक कोठाको सफा भुइँमा अलिअलि अगाडि बढ्न उसलाई कुनै सङ्कोच लागेन। जे भए पनि कसैले उसलाई ध्यान दिएन। परिवार सबै भायोलिनको सङ्गीतमा मग्न थियो। ती पाहुनाहरूले भने, जो हात प्यान्टको खल्तीमा राखेर अहिले बहिनीको धेरै नै नजिक गएर सङ्गीतको स्ट्यान्ड पछाडि उभिएका थिए, ताकि सबैले सङ्गीतको नोट स्पष्ट देख्न सकुन्, जसले बहिनीलाई पक्कै पनि असहज बनाइरहेको थियो। छिट्टै नै फेरि झ्यालतिर फर्केर मन्द स्वरमा कुराकानी गर्न थाले अनि टाउको झुकाएर उभिरहे। बाबुले उनीहरूलाई चिन्तित मुद्रामा हेरिरहेका थिए। स्पष्ट देखिन्थ्यो पाहुनाहरू कुनै सुन्दर वा मनोरञ्जक सङ्गीत प्रस्तुतिको आशा गरेर आएकोमा उनीहरू निराश भएका थिए। उनीहरू केवल शिष्टाचारका कारण मात्र यो अशान्ति सहिरहेका थिए। उनीहरूले चुरोटको धुवाँ नाक र मुखबाट फुत्काइरहेको शैलीबाट बुझिन्थ्यो कि उनीहरू निकै असन्तुष्ट छन्। तर पनि बहिनीले साँच्चै निकै सुन्दर गरी बजाइरहेकी थिए। उसको अनुहार छेउतिर फर्किएको थियो। उसको दृष्टि निकै भावुक भएर नोटहरूमा अडिएको थियो। ग्रेगर अझै केही अगाडि बढ्यो र बहिनीको दृष्टिमा पर्ने आशाले आफ्नो टाउको भुइँतिर झन् नजिक लग्यो। के ऊ साँच्चै कुनै जनावर बनिसकेको थियो जुन सङ्गीतले यसरी उसको हृदयलाई छोएको थियो? उसलाई त यस्तो महसुस भयो मानव आफूले खोजिरहेको कुनै अज्ञात पोषणको बाटो अहिले स्पष्ट रूपमा उसलाई देखाइँदैछ। ऊ दृढ थियो कि बहिनीसम्म पुगेर उसको लुगातिर तान्नेछ र त्यसै गरेर उसले सङ्केत दिनेछ कि ऊ आफ्नो भायोलिन लिएर फेरि उसको कोठामा आओस्, किनभने यहाँ बैठक कोठामा कसैले पनि उसको सङ्गीतको उचित मूल्याङ्कन गरिरहेको छैन। अब ऊ बहिनीलाई अब कहिले पनि आफ्नो कोठाबाट जान दिन चाहँदैनथ्यो, कम्तीमा ऊ जीवित रहेसम्म। उसको यो भयावह रूप पहिलोपटकको लागि उपयोगी बन्ने थियो। ऊ आफ्नो कोठाका सबै ढोकामा एकैपटक उपस्थित भएर आक्रमण गर्न आउनेहरूलाई फर्काइदिने थियो।
तर उसको बहिनी जबरजस्ती होइन, स्वेच्छाले ग्रेगरसँग बस्ने थिए। बहिनी उसँगै सोफामा बसेर आफ्नो कान उसको मुख नजिक झुकाउँथे अनि ग्रेगर उसको कानमा यो कुरा बताउँथ्यो कि ऊ आफ्नो बहिनीलाई सङ्गीत विद्यालयमा पठाउने निर्णयमा दृढ थियो र यदि उसको यो दुर्भाग्य अचानक बीचमा नआइदिएको भए गएको क्रिसमसमै उसले सबै कुरा प्रष्टसँग घोषणा गरिसकेको हुन्थ्यो। के साँच्चै क्रिसमस आएर पनि गइसक्यो? अनि उसले कसैको पनि कुनै आपत्ति स्वीकार गर्ने थिएन। उसको यस्तो कुरा सुनेपछि बहिनी भावनाले भरिएर रोइदिन्थे अनि ग्रेगर उठेर उसको काँधसम्म पुग्थ्यो र उसको त्यो खुला घाँटीमा माया गरेर चुम्थ्यो, जुन घाँटी उसले काम गर्न थालेदेखि नै बिना कुनै ब्यान्ड वा कलर छाडिदिएकी थिए। श्रीमान साम्सा, बीचको पाहुनाले ग्रेगरको बिस्तारै अगाडि बढिरहेको आकृति देखाउँदै बाबुलाई सम्बोधन गरे। त्यसपछि कुनै शब्द ननिकाली आफ्नो औला उसको दिशामा सङ्केत गरे। भायोलिनको स्वर एक्कासी बन्द भयो। बीचका पाहुनाले पहिले त आफ्ना साथीहरूतर्फ फर्केर मुस्कुराउँदै टाउको हल्लाए अनि फेरि एकपटक ग्रेगरतिर हेर्न थाले। ग्रेगरलाई फेरि कोठाभित्र धपाउनुको सट्टा बाबुले सबैभन्दा पहिले पाहुनाहरूलाई शान्त पार्नुपर्ने आवश्यकता महसुस गरे। यद्यपि पाहुनाहरू त्यति आत्तिएका थिएनन्, उल्टै ग्रेगरको उपस्थितिले तिनीहरूलाई भायोलिनभन्दा बढी मनोरञ्जन दिइरहेको थियो। बाबु तुरुन्तै उनीहरूतर्फ दौडे अनि हात फैलाएर तिनीहरूलाई तिनीहरूको कोठातिर धकेल्न थाले, ताकि आफ्नो शरीरले ग्रेगरलाई तिनीहरूको दृष्टिबाट ढाक्न सकियोस्। यस समयमा पाहुनाहरू केही असन्तुष्ट देखिन थाले। यद्यपि उनीहरूको यो असन्तुष्टि बाबुको व्यवहारबाट थियो या उनीहरूले भर्खरै प्राप्त गरेको यो जानकारीबाट थियो कि उनीहरू अन्जानमै ग्रेगर जस्तो छिमेकीसँग एउटै घरमा बसिरहेका थिए, यो कुरा स्पष्ट थिएन। उनीहरूले बाबुसँग स्पष्टीकरण माग्न थाले, हात हल्लाउँदै कुराको जोड दिए, बेचैन भएर दारी तान्न थाले र बिस्तारै आफ्नै कोठातिर पछि हट्न थाले। यसबीच बहिनी अचानक आफ्नो सङ्गीत रोकिएको कारण एकदमै एक्लो र लज्जित भएर उभिरहेकी थिए। केही बेरसम्म भायोलिन र बो उसले हातमा राखेर बेसुरा भएर सङ्गीतको नोटतिर हेरिरहे, मानव ऊ अझै बजाइरहेकी थिए। एक्कासी उसले आफूलाई सम्हाल्दै भायोलिन आमाको काखमा राखिदिए। आमा भने कुर्सीमा बसेर अझै पनि अस्थिर हुँदै सास फेर्दै थिइन्। श्वास प्रश्वास निकै कष्टकर थियो। बहिनी अर्को कोठातिर हतारिएर दौडी, जहाँ पाहुनाहरू बाबुको दबावमा अघि बढ्दै थिए। अब बहिनीले निकै दक्षताका साथ ओछ्यानहरू ठिकठाक गर्न थाली। पाहुनाहरू त्यो कोठामा पुग्नु अगावै ऊ ओछ्यान मिलाएर तुरुन्तै त्यहाँबाट बाहिर निस्किसकेकी थिए। बाबु यति हठले भरिएका थिए कि पाहुनाहरूप्रतिको आदरभाव पनि बिर्सिसकेका थिए। उनले निरन्तर दबाव दिइरहे, जबसम्म बीचको पाहुनाले आक्रोशित हुँदै आफ्ना खुट्टा जमिनमा बजारेर बाबुलाई रोकिदिए। बीचका पाहुनाले आफ्नो हात उठाउँदै र आमा अनि बहिनीतर्फ हेर्दै भने, यस घरमा र परिवारमा भएको यस्तो अपमानजनक परिस्थितिलाई विचार गर्दै म तत्कालै आफ्नो कोठाको भाडा रद्द गरेको घोषणा गर्दछु। मैले यहाँ बिताएका दिनहरूको निम्ति तिर्नुपर्ने कुनै रकम तिर्दिनँ। त्यसको सट्टा म तपाईँहरू विरुद्ध केही कानुनी कदम चाल्नेछु कि भन्ने बारे पनि विचार गर्नेछु। मलाई विश्वास छ यो कदम मलाई निकै सजिलो पर्नेछ। उनले यति भनेर भुइँमा निर्णायक रूपमा थुके। त्यसपछि उनी केही बेर मौन भएर अगाडिको दिशातिर हेरिरहे, मानव उनी कुनै कुरा पर्खिरहेका थिए। उनका दुवै साथीहरूले पनि तुरुन्तै भने, हामी पनि तत्कालै यो कोठा खाली गर्छौँ। त्यसपछि उनीहरूले ढोकाको ह्यान्डल समाते, जोडले ढोका बन्द गरे र चुकुल लगाए। बाबु आफ्नो कुर्सीमा थरथराउँदै पुगे र त्यसैमा भत्किएर बसे। देख्दा यस्तो लाग्यो उनी साँझको सामान्य निद्राको तयारी गर्दै थिए, तर उनको टाउको कुनै आधार बिना नै गम्भीर रूपमा हल्लिरहेको थियो, जसबाट उनी निदाएका थिएनन् भन्ने कुरा स्पष्ट हुन्थ्यो। ग्रेगर भने पाहुनाहरूसँग भेटेको ठाउँमै निश्चल रूपमा लडिरहेको थियो। उसको योजना यसरी असफल हुनुको निराशा र उसको अत्यधिक भोकले ल्याएको कमजोरीका कारण ऊ हल्लिन समेत सक्दैनथ्यो। ऊ पक्का थियो कि अब छिट्टै नै उसको निम्ति ठूलो विपत्ति आउन सक्छ, त्यसैले ऊ त्यही प्रतीक्षा गरिरह्यो। जब आमाको काँपिरहेका औँलाबाट भायोलिन भुइँमा खस्यो र घन्कियो, त्यति बेला पनि ऊ तर्सिएन। बहिनीले अचानक टेबुलमा हात बजारेर प्रस्तावना दिइन्, मेरा प्यारा बुवा आमा, अब यसरी अवस्था लम्बाउनु हुँदैन। तपाईँहरूले यो कुरा बुझ्नुहुन्छ वा बुझ्नुहुन्न, तर मलाई स्पष्टै थाहा छ, म यस राक्षसको सामु मेरो दाजुको नाम पनि लिन चाहन्न। त्यसैले म केवल यति भन्छु कि हामीले यसलाई हटाउनै पर्छ। यसलाई हेरचाह गर्ने र धैर्य गर्ने हामीले सक्दो प्रयास गरिसक्यौँ। मलाई लाग्छ हामीमाथि कसैले पनि आलोचना गर्न सक्दैन। ऊ बिल्कुल सही छे, बाबुले आफैसँग भने। आमा भने अझै सास फेर्न नसकेकी भएर हात मुखमा राखेर पीडाले भरिएको आँखाले गहिरो खोकिरहिन्। बहिनी हतारिएर आमा कहाँ पुगी र आमाको निधार समाई। बहिनीले बोलेका कुराले बुवालाई केही गम्भीर चिन्तनतर्फ धकेलेको देखिन्थ्यो। उनी एकदमै सोझो भएर बसे अनि टेबुलमा पाहुनाहरूको साँझको खानाबाट बाँकी रहेका प्लेटहरू माझ राखिएको आफ्नो टोपीसँग खेलिरहेका थिए। बीचबीचमा उनले स्थिर रूपमा बसेको ग्रेगरतर्फ हेर्थे।
हामीले यसलाई हटाउनै पर्छ, बहिनीले अहिले बाबुतर्फ दृढ स्वरमा भने, किनभने आमा भने खोकी सुरु भइसकेपछि कुनै कुरा सुन्ने स्थितिमा थिएनन्। यो तपाईँहरू दुवैलाई मार्दैछ, म स्पष्ट देख्दैछु। हामी सबैले यति धेरै काम गर्नुपर्छ अनि घरमा यस्तो अनन्त पीडा कसैले सहन सक्दैन। अब मलाई यो सहन सक्ने शक्ति छैन। अनि ऊ यस्तो गरी रुन थाली कि उसका आँसुले आमाको अनुहार नै भिजायो। उसले एकदमै यान्त्रिक तरिकाले ती आँसुहरू आमाको अनुहारबाट पुछिदिए। छोरी, बाबुले संवेदनशील र स्पष्ट स्वरमा स्वीकार गर्दै भने, त्यसो भए अब हामीले के गर्ने त? बहिनीले आफ्नो काँध उचाली, आफ्नो रुवाई बीचमा के गर्ने भन्ने कुरामा उत्पन्न भएको अनिश्चयलाई सङ्केत गरी। त्यो विश्वास जुन केही क्षण अघि उसको स्वरमा थियो अब हराइसकेको थियो। यदि उसले हाम्रो कुरा बुझ्थ्यो भने, बाबुले एक किसिमको प्रश्नको भाव लिएर भने। बहिनीले आफ्नो रुवाईको बीचमै हात जोडले हल्लाउँदै सङ्केत गरे कि यस विषयमा विचार गर्नुको कुनै अर्थ छैन। यदि उसले हाम्रो कुरा बुझ्थ्यो भने, बाबुले पुनः दोहोऱ्याए अनि आफ्नो आँखा बन्द गरेर बहिनीले देखाएको असम्भवताको दृढ विश्वासलाई ग्रहण गरे। सायद त्यसो भए कुनै सम्झौताको बाटो खुल्थ्यो, तर अहिले त यसलाई हटाउनै पर्छ, बहिनीले उच्च स्वरमा भनी। यही नै एकमात्र उपाय हो बाबा, यो ग्रेगर हो भन्ने सोच तपाईँले हटाउनै पर्छ। हामीले यति लामो समयसम्म यो कुरामा विश्वास गऱ्यौँ, वास्तवमा यही हाम्रो वास्तविक दुर्भाग्य हो। यो ग्रेगर कसरी हुन सक्छ? यदि यो ग्रेगर हुन्थ्यो भने यसले धेरै पहिले महसुस गरिसकेको हुन्थ्यो कि यस्तो जनावर भएर मान्छेको बीचमा बस्नु असम्भव छ। ऊ आफ्नै स्वेच्छाले धेरै अगाडि नै हिँडिसक्थ्यो। त्यसपछि हाम्रो दाजु हुँदैनथ्यो, तर हामी उसको सम्झनामा आदरपूर्वक बाँच्न सक्थ्यौँ। तर यो जनावरले हामीलाई सताइरहेको छ। यसले पाहुनाहरूलाई भगाइसक्यो अनि स्पष्ट देखिँदैछ अब यसले सम्पूर्ण घर कब्जा गर्नेछ। हामीलाई चाहिँ गल्लीमा रात बिताउन बाध्य पार्नेछ। हेर त बाबा, अचानक उसले चिच्याई, यो फेरि सुरु हुँदैछ। ग्रेगरलाई पूर्णतया बुझ्न नसकिने किसिमको डरले बहिनीले आमालाई समेत छोडिदिए। कुर्सीबाट पनि हतारले पछि हटी मानव ग्रेगरको नजिक बस्नुभन्दा आफ्नी आमालाई त्याग गर्न पनि तयार थिए। त्यसपछि बाबुको पछाडि पुगेर लुकिए। उसको यस्तो व्यवहारबाट मात्र बाबु पनि उठे अनि बहिनीतर्फ आफ्नो हात फैलाएर उभिए, मानव तिनीहरूको सुरक्षाको लागि उनी तयार भइरहेका थिए। तर ग्रेगरको मनमा भने कसैलाई पनि समस्या सिर्जना गर्ने विचार थिएन। विशेष गरी आफ्नी बहिनीलाई त ऊ कुनै पनि हालतमा हानि गर्न चाहँदैनथ्यो। ऊ त केवल आफ्नो कोठातर्फ फर्कनकै लागि घुम्न खोज्दै थियो। यो दृश्य निकै डरलाग्दो देखिन्थ्यो, किनभने आफ्नो कमजोर शरीरलाई घुमाउन खोज्दा उसको टाउको धेरै पटक उठाउँदै र भुइँमा पछार्दै अघि बढ्नु परेको थियो। ऊ केही बेर रोकिएर आफ्नो वरपर हेऱ्यो। उसको यो राम्रो नियत अब तिनीहरूले पनि बुझिसकेको देखिन्थ्यो, किनभने डरको अवस्था क्षणभरमै सकियो। अब सबैजना मौन र दुखी आँखाले उसलाई निहाल्दै थिए। आमा कुर्सीमा आफ्ना खुट्टा फैलाएर निष्क्रिय जस्तै भएर बसिन्। उनका आँखा थकानले लगभग बन्द थिए। बाबु र बहिनी एकअर्काको छेउमै बसेका थिए। बहिनीले आफ्नो हात बाबुको घाँटी वरिपरि राखेकी थिए। सायद अब म साँच्चै नै आफूलाई घुमाउन सक्छु, ग्रेगरले सोच्यो र फेरि आफ्नो प्रयास सुरु गर्यो। प्रयास गर्दा गर्दै ऊ सास फुल्नाले केही बेर आराम लिन बाध्य भयो। कसैले उसलाई हतार गर्न भनेन, यो सबै उसकै जिम्मामा छोडिदिए। घुम्ने प्रक्रिया समाप्त भएपछि ऊ बिस्तारै आफ्नो कोठातर्फ लाग्यो। आफ्ना कोठादेखि यति धेरै दूरी भएको देखेर ऊ आफैमा छक्क पर्यो अनि केही बेर अघि यति लामो दूरी पार गरेको कुरामा अचम्म लाग्यो। ऊ त केवल छिटो हिँड्न चाहन्थ्यो अनि परिवारबाट कुनै बाधा नआएकोले ऊ केही छिटो अघि हिँड्न सक्षम भयो। जब ऊ लगभग कोठाको ढोकामा पुगिसकेको थियो, उसले केही हदसम्म मात्र टाउको पछाडि फर्कायो, किनभने उसको घाँटी अब निकै दुखिरहेको थियो। तर ऊ अझै पनि देख्न सक्थ्यो उसको पछाडि कुनै परिवर्तन थिएन। केवल बहिनी उठिरहेकी थिए। अन्तिम पटक उसको नजर आमामाथि पर्यो, जो अब गहिरो निन्द्रामा थिइन्। ऊ आफ्नो कोठामा प्रवेश गर्न नपाउँदै पछाडिबाट तुरुन्तै ढोका बन्द गरियो र चुकुल लगाइयो। यो अचानकको आवाजले ग्रेगर यति तर्सियो कि उसका साना खुट्टाहरू नै दोब्रिए। बहिनी निकै हतारमा थिए। ऊ तुरुन्तै उठेर ढोकातिर गइसकेकी रहेछ। ऊ आएको आवाजसम्म ग्रेगरले सुन्न पाएको थिएन। बहिनीले तालचा लगाउँदै आमा बुवातर्फ फर्किएर राहतको लामो सास लिँदै भनिन्, यो बल्ल गयो। अब के गर्ने? ग्रेगरले आफूलाई प्रश्न गर्यो र अन्धकारमा वरपर हेर्न थाल्यो। उसले तत्कालै महसुस गर्यो कि अब ऊ बिल्कुलै चल्न सक्दैन। यति कुरामा उसलाई कुनै आश्चर्य पनि लागेन। बरु अहिलेसम्म यस्ता साना पातला खुट्टाहरू लिएर यतिसम्म चल्न सकिरहेको कुरा नै अस्वाभाविक लाग्यो। यसबाहेक ऊ आफूलाई धेरै हदसम्म सन्तुष्ट महसुस गर्दै थियो। उसको पुरै शरीरमा नै पीडा भए तापनि ती पीडाहरू बिस्तारै हल्का हुँदै जाँदैछन् र अन्ततः हराउनेछन् भन्ने उसलाई लागेको थियो। उसको ढाडमा गाडिएको कुहिएको स्याउ वरपरको भागमा जो सुन्निएर सेतो धुलोले पुरिएको थियो, त्यसलाई पनि उसले मुस्किलले मात्र महसुस गर्यो।
उसले गहिरो माया र भावना लिएर आफ्नो परिवारको सम्झना गर्यो। यस अवस्थामा बहिनीको भन्दा पनि उसको आफ्नै विचार कि अब उसले आफूलाई हटाउनुपर्छ, यो नै अझ धेरै निर्णायक थियो। यसैगरी खालीपन र शान्त चिन्तनमा ऊ घन्टौँसम्म रहिरह्यो, जबसम्म बाहिरको टावर घडीले बिहानको 3 बजेको सङ्केत दिएन। उसको झ्यालबाट बाहिर बिहानको मधुर उज्यालो फैलिन थालेको देखिन्थ्यो। त्यसपछि अनायासै उसको टाउको पुरै तल ढल्क्यो र उसको नाकबाट हल्का गरी अन्तिम सास बगेर निस्कियो। अर्को बिहान छिट्टै सफाइ गर्ने महिला आइन्। ती महिलाको सामान्य जोस र हतारोले सबै ढोका धमाधम ठोक्दै जान्थिन्, जुन व्यवहार उनीसँग पहिलेदेखि नै नगर्न आग्रह गरिएको थियो। उनी आइपुगेपछि अपार्टमेन्टभरि कतै पनि शान्त निद्राको कुनै सम्भावना थिएन। ग्रेगरको कोठामा सामान्यतया जस्तै छोटो भ्रमणका क्रममा सुरुमा उनले कुनै असामान्य कुरा भेटिनन्। उनलाई लाग्यो ग्रेगर त्यहाँ एकदमै स्थिर भएर आफ्नो अपमान भएको देखाउन चाहन्छ। उनलाई लाग्यो ग्रेगरमा पनि बुझ्ने खुबी छ। त्यसैले हातमा रहेको लामो कुचोले ढोकाबाट ग्रेगरलाई जिस्काउन खोजिन्, तर त्यसले कुनै प्रभाव नदेखाएपछि उनी चिडिएन् र ग्रेगरलाई हल्का घचघचाइन्। जब ग्रेगर कुनै पनि प्रतिरोध नगरी ठाउँबाट सर्दै गयो, त्यसपछि मात्र उनले ध्यान दिएर हेर्न थालिन्। तत्कालै वास्तविक स्थिति बुझेपछि उनका आँखा ठुल्ठुला भए। मुखबाट सानो सुस्केरा निस्कियो, तर धेरै बेर चुप लाग्न सकिनन्। उनले कोठाको ढोका फराकिलो गरी खोलेर अन्धकारको भित्रतिर ठूलो स्वरले चिच्याइन्, हेर्नुहोस् त, यो त मरेछ, यो त यहाँ मरेर ढलिरहेछ। साम्सा दम्पति आफ्नो वैवाहिक ओछ्यानमा सिधा भएर बसेका थिए। पहिले त सफाइ गर्ने महिलाको आवाजले उनीहरू अचम्मित भए। त्यसपछि बल्ल उसले भनेको कुरा बुझे। ती साम्सा दम्पति हतारिँदै ओछ्यानबाट उठे, एउटा एकतर्फबाट अर्को अर्कोतर्फबाट। श्री साम्साले आफूलाई ओढ्नेले छोपे, श्रीमती साम्सा भने आफ्नो रातको लुगामै निस्किन्। त्यसरी उनीहरू दुवै ग्रेगरको कोठातिर लागे। त्यही समयमा पैठक कोठाको ढोका पनि खुल्यो, जहाँ पाहुना आएका दिनदेखि नै ग्रेटे सुत्थे। ऊ पुरै तयारी अवस्थामा थिए, मानव रातभरि सुतेकै छैन। उसको अनुहार पनि त्यसै गरी फिका देखिन्थ्यो। मरेछ र? श्रीमती साम्साले सफाइ गर्ने महिलातर्फ प्रश्नात्मक दृष्टिले हेरिन्, जबकि आफूले नै सबै कुरा बुझ्न सक्थिन्। हो त नि, सफाइ गर्ने महिलाले भनिन् अनि त्यो कुरा प्रमाणित गर्न कुचोले ग्रेगरको शरीरलाई अझै टाढा घचिटिन्। श्रीमती साम्सा कुचोलाई रोक्ने प्रयास गरे जस्तो देखिन्, तर त्यसो गरिनन्। ठिक छ, श्रीमान साम्साले भने, अब हामीले भगवानलाई धन्यवाद दिनुपर्छ। उनले क्रसको सङ्केत गरे र तिनैजना महिलाले पनि उनलाई अनुसरण गरे। ग्रेटेले लासबाट आफ्नो आँखा नहटाउँदै भने, कति दुब्लाएको रहेछ। यसले धेरै दिनदेखि केही खाएको पनि थिएन। खाना जस्तै भित्र गएको थियो त्यस्तै फर्केर बाहिर आइरहेको थियो। वास्तवमा ग्रेगरको शरीर पुरै सपाट र सुकेको देखिन्थ्यो। त्यो कुरा स्पष्ट देखिन्थ्यो, किनभने अब ऊ आफ्नो पातलो खुट्टामा उभिएको थिएन र अर्को कुनै चिजले पनि ध्यान आकर्षित गर्ने अवस्था थिएन। ग्रेटे, एकछिन हामीसँग भित्र आऊ त, श्रीमती साम्साले दुखी अनुहारले भनिन्। ग्रेटे एकपटक लासतर्फ फर्केर हेर्दै आफ्ना आमा बुवाको पछि पछि कोठाभित्र गई। सफाइ गर्ने महिलाले कोठाको ढोका बन्द गरेर झ्याल खोलिन्। बिहान छिट्टै भए पनि बाहिरको हावा तातो र वसन्तको सङ्केत दिने खालको थियो। मार्च महिनाको अन्त्य भइसकेको थियो। तीनजना पाहुनाहरू आफ्नो कोठाबाट बाहिर निस्किए र आफ्नो नास्ताको खोजी गर्दै आश्चर्य प्रकट गर्न थाले। नास्ता कहाँ छ? बीचमा उभिएका पाहुनाले सफाइ गर्ने महिलासँग क्रोधपूर्वक स्वरमा सोधे। महिलाले आफ्नो औँला मुखमा राख्दै उनीहरूलाई मौन हुन सङ्केत गरिन्। त्यसपछि उनीहरूलाई ग्रेगरको कोठातर्फ जान इसारा गरिन्। उनीहरू कोठाभित्र आएर उज्यालो भएको कोठामा ग्रेगरको लासको वरिपरि घेरिएर उभिए। त्यसपछि शयन कक्षको ढोका खुल्यो अनि श्रीमान साम्सा आफ्नी पत्नीलाई एउटा हातले र छोरीलाई अर्को हातले समातेर आफ्नो युनिफर्ममा बाहिर निस्किए। सबैजना थोरै रोएको जस्तो देखिन्थे। बेला बेलामा ग्रेटेले आफ्नो अनुहार बुवाको हातमा अड्याउँथे। मेरो अपार्टमेन्टबाट तुरुन्त बाहिर निस्क, श्रीमान साम्साले महिलाहरूलाई छोड्ने नचाहँदै ढोका खोल्दै भने। तपाईँको मतलब के हो? बीचको पाहुनाले अलि झस्किएर तर मिठो मुस्कानसहित प्रश्न गर्यो। अरू दुईजना पाहुनाहरूले आफ्नो हात पछाडि राखेर खुसी हुँदै हात सुमसुमाइरहेका थिए, मानव उनीहरू ठूलो झगडा हुन लागेको र त्यसमा आफूहरूकै जित हुन्छ भनेर प्रतीक्षा गरिरहेका थिए। मेरो मतलब मैले जे भनेको छु त्यही हो, श्रीमान साम्साले दृढतापूर्वक भने र दुवै महिलालाई साथ लिएर पाहुनाहरू सामु अघि बढे। पाहुना सुरुमा केही बेर स्थिर भएर भुइँतिर हेर्दै उभिए, मानव नयाँ परिस्थितिलाई बुझ्न खोजिरहेका थिए। ठिक छ, त्यसो भए हामी जान्छौँ, उनले एक्कासी विनम्र देखिएर अनुमति मागे जस्तो गरेर श्रीमान साम्सातिर हेरेर भने। श्रीमान साम्साले आफ्ना आँखा फराकिला पारेर उनलाई धेरै पटक टाउको हल्लाउँदै सहमति जनाए।
त्यसपछि पाहुना तत्कालै लामो लामो पाइला चाल्दै बाहिर हलतिर लागे। अरू दुईजना पाहुना जो लामो समयदेखि नै हात स्थिर राखेर ध्यानपूर्वक सुन्दै थिए, उनीहरूको पछि छिट्टै हाम फाल्दै लागे। बाहिर निस्केर उनीहरूले कोठाबाट आफ्नो टोपीहरू र छडीहरू उठाए। मौनतापूर्वक टाउको झुकाएर अभिवादन गरे र अपार्टमेन्ट छोडेर हिँडे। कुनै कारण बिना नै आशंकित हुँदै श्रीमान साम्सा दुवै महिलासँगै बाहिर ल्यान्डिङमा आए। रेलिङमा अडेस लागेर तिनीहरूलाई हेर्न थाले। पाहुनाहरू बिस्तारै तर स्थिर गतिमा लामो भर्याङ तलतिर उत्रिरहेका थिए। उनीहरू प्रत्येक तल्लामा भर्याङको मोडमा ओझेल पर्दै फेरि प्रकट भइरहेका थिए। जति तल पुग्दै थिए त्यति नै साम्सा परिवारको उनीहरूप्रतिको चासो पनि घट्दै गयो। जब एकजना मासुको ट्रे बोकेको मासु पसलेले पाहुनालाई भेटेर गर्वसहित माथि उक्लियो, तब ती साम्सा महिलाहरूलाई साथ लिएर भित्र फर्के। सबैले राहत महसुस गरे। उनीहरूले त्यो दिन आराम र बाहिर घुम्न जाने योजना बनाए। उनीहरूले यस किसिमको कामबाट छुट्टी लिन मात्र योग्य थिएनन्, वास्तवमा त्यसको आवश्यकता समेत थियो। त्यसपछि तिनीहरू टेबलमा बसेर तीनवटा माफीनामा पत्र लेख्न थाले। श्रीमान साम्साले आफ्नो प्रमुखलाई, श्रीमती साम्साले आफ्नो ग्राहकलाई र ग्रेटेले आफ्नो साहुलाई पत्र लेखिन्। उनीहरू पत्र लेखिरहेका बेला सफाई गर्ने महिला भित्र आइन् र बिहानको काम सकिएकाले आफू जान लागेको खबर गरिन्। सुरुमा तिनैजनाले सफाई गर्ने महिलातर्फ नहेरी केवल टाउको हल्लाएर सङ्केत गरे। तर जब ती महिला अझै निस्कन चाहेनन् तब उनीहरूले झर्केर उसलाई हेरे। के भयो? श्रीमान साम्साले प्रश्न गरे। सफाई गर्ने महिला ढोकामा उभिएर खुसीसाथ मुस्कुराइरहेकी थिइन्, मानव कुनै ठूलो खुसीको खबर परिवारलाई दिन तयार थिइन्। तर त्यो खबर उनीहरूले प्रत्यक्ष नसोधेसम्म दिन चाहँदैनथिन्। उनको टोपीमा रहेको सानो मयुरको प्वाख, जसले सम्पूर्ण अवधिभर श्रीमान साम्सालाई झर्काएको थियो, हल्का हावामा चारै दिशातिर हल्लिँदै थियो। लौ भन त, आखिर तिमीलाई के चाहिएको? श्रीमती साम्साले प्रश्न गरिन्, जसप्रति ती सफाई गर्ने महिलाले अझै पनि सामान्यतया सम्मान गर्थिन्। लौ, ती महिलाले खुसीले मुस्कुराउँदै भनिन्। उनको खुसीको कारण उनी तुरुन्तै बोल्न पनि सकिनन्। अर्को कोठाको फोहोर कसरी फाल्ने भन्नेमा चिन्ता लिनु पर्दैन, त्यो सबै व्यवस्था भइसकेको छ। श्रीमती साम्सा र ग्रेटे फेरि आफ्ना पत्रहरूतिर फर्के, मानव उनीहरू लेख्नमै व्यस्त छन्। श्रीमान साम्साले भने सफाई गर्ने महिलालाई विस्तारपूर्वक वर्णन गर्नबाट रोक्न हात उठाएर सङ्केत गरे। तर आफूलाई बोल्न नदिएको महसुस गरेर सफाई गर्ने महिलालाई आफूलाई निकै हतार भएको याद आयो। त्यसैले उनी अपमानित महसुस गर्दै भनिन्, हुँदैन तैपनि बिदा हुन्छु। अनि ढोका निकै जोडले बजाएर रिसाउँदै अपार्टमेन्ट छोडेर गइन्। आज बेलुकादेखि नै उसलाई पनि हटाउनुपर्छ, श्रीमान साम्साले भने। तर उनलाई न त पत्नीबाट न त छोरीबाट नै कुनै जवाफ आयो, किनकि सफाई गर्ने महिलाले उनीहरूले बल्ल तल्ल पाएको शान्तिलाई फेरि खलबलाइदिएकी थिइन्। उनीहरू उठेर झ्यालतिर गए र एकअर्कालाई अँगालो हाल्दै त्यहीँ उभिए। श्रीमान साम्सा आफ्नो कुर्सीमा बसेर उनीहरूतर्फ फर्किए र केही बेर मौनतापूर्वक उनीहरूलाई हेरिरहे। त्यसपछि उनले भने, ठिक छ, अब तिमीहरू यता आओ, हामी पुराना कुरा बिर्सिएर अघि बढौँ अनि मेरो बारेमा पनि केही विचार गर। ती महिलाहरू तुरुन्तै उनीतिर दौडिए, उनलाई मायाले स्पर्श गरे अनि आफ्ना पत्रहरू छिटो छिटो सकाए। त्यसपछि तिनैजना एकसाथ अपार्टमेन्टबाट बाहिर निस्किए, जुन कुरा उनीहरूले महिनौदेखि गरेका थिएनन्, अनि ट्रेन लिएर सहरभन्दा बाहिर खुला वातावरणतर्फ लागे। उनीहरू बसेको ट्रेन तातो घामले पुरै भरिएको थियो। उनीहरू आरामसँग सिटमा अडेस लागेर भविष्यको योजनाका बारेमा छलफल गर्न थाले। कुराकानीकै क्रममा उनीहरूले महसुस गरे, गहिरेर हेर्दा उनीहरूको भविष्य त्यति खराब थिएन, किनकि उनीहरू तिनैजनासँग अब काम थियो, जसको बारेमा उनीहरूले यसअघि धेरै कुरा गरेका थिएनन् र ती कामहरू वास्तवमा निकै अनुकूल र आशाजनक थिए। उनीहरूको अवस्थाको सबैभन्दा ठूलो सुधार भनेकै अहिलेको अपार्टमेन्ट छोडेर नयाँ ठाउँमा बसाइ सर्ने निर्णय थियो। उनीहरूले अब सानो, सस्तो तर राम्रो ठाउँमा अवस्थित र हालको भन्दा बढी सुविधाजनक अपार्टमेन्ट खोज्ने योजना बनाए, किनभने यो अपार्टमेन्ट ग्रेगरले खोजेको थियो। यस्तै रमाइलो कुराकानीकै क्रममा श्रीमान र श्रीमती साम्साले लगभग एकैपटक महसुस गरे कि सबै तनाव र दुःखका कारण फिक्का भएका गालाहरू हुँदाहुँदै पनि उनीहरूको छोरी, जो झन्झन उत्साहित देखिन्थिन्, यति बेला निकै सुन्दर र आकर्षक युवती भइसकेकी थिए। अलिअलि गर्दै उनीहरू मौन भए अनि नजरबाटै एकअर्काको मन बुझ्दै उनीहरूले सोच्न थाले, अब समय आएको छ कि छोरीको लागि कुनै राम्रो इमान्दार केटा खोज्नुपर्छ। उनीहरूको यी नयाँ सपनाहरू र सुन्दर योजनाहरूलाई अझ पुष्टि गर्दै यात्राको अन्त्यमा जब छोरी उठेर आफ्नो शरीर तन्काउँदै अगाडि बढी, तब उनीहरूले आफूलाई एउटा नयाँ ऊर्जा र खुसीको अनुभूति गरे।